Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिएस थर्ड इयरको ट्याक्सेसन नेपालको च्याप्टर नम्बर 12 इन्कम फ्रम इन्भेस्टमेन्टको सेकेन्ड क्लास हो, हैन? र हिजो हामीले धेरै कुरा प्रोभिजनहरू लगभग सबै डिस्कस गरिसकेको थियौँ र क्वेसन पनि केही गरेको थियौँ। ओके, र यो क्वेसन एकचोटि तपाईँहरूलाई कन्फ्युजन हुन सक्छ यदि इक्जाममा आयो भने। सो एकचोटि यो क्वेसनमा फोकस गरौँ है त। एकचोटि यो क्वेसन सबैजनाले हेर्नुहोस्। यसमा के दिएको छ तपाईँलाई? एउटा क्यापिटल गेनको कुरा पनि दिएको छ, यहाँ हेर्नुहोस् है। Given below are the sum of the details of Mr. Bhandari. Mr. Bhandari जी को डिटेल दिएको छ in respect of investment income for the previous year है। इन्भेस्टमेन्ट इन्कमको डिटेल दिएको छ। यहाँ total taxable income 9,03,000 including capital gain 50,000 भनेर भनेको छ। सर त्यसो भए कुन हुन्छ यसमा ट्याक्स रेट कुन लाग्छ? 9,03,000 टोटल ट्याक्सेबल इन्कम छ इन्क्लुडिङ क्यापिटल गेन RS 50,000। यदि क्यापिटल गेनको केही कुरा भनेको छैन भने तपाईँले कति लिनुहुन्छ त? 10% त्यसको ट्याक्स लिनुहुन्छ हैन क्यापिटल गेनको। Okay, long term short term यो सबै कुराहरू हुन्छ नि त। त्यही भएर केही पनि भनेको छैन भने हामीले के भनेको थियौँ? 10% तपाईँले ट्याक्स लिनु होला। तर यदि त्यहाँ डिनोट गरेर भनेको छ कि सेयर्सको छ या ल्यान्ड एन्ड बिल्डिङको छ हैन, र यति वर्ष होल्ड गरेको छ हैन, यदि यति वर्ष होल्ड गरेको छैन भनेर भन्यो तपाईँले सर्ट टर्म या लङ टर्म तपाईँले अज्युम गर्न पाउनुहुन्छ। We have assume short term या सेयर्सको कुरा छ भने shares is less than 365, shares has been hold for less than 365 days या more than 365 days, यसै तपाईँले अज्युम गर्दा हुन्छ हैन। तर केही पनि दिएको छैन, क्यापिटल गेन ट्याक्समा हामीले 10% लगाउँछौँ। ओके, सो यसको कसरी गर्छौँ हामीले? यसको कसरी गर्छौँ ट्याक्स निकाल्दाखेरि? क्यालकुलेट the tax liability सोधेको छ भनेपछि calculation of tax liability, calculation of tax liability है। यो किन गरेको? किनकि कुनै क्वेसनमा तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट, ओके कमलाजी हुन्छ है, यस कमलाजीले स्क्रिनसट पठाउनु भएको छ, त्यो यता क्लास चलिरहेकोलाई त्यो स्क्रिनसट चाहिँ खोल्न मिल्दैन, नत्र यो डेस्कटप जान्छ कि है। त्यही भएर चाहिँ ओके है। टोटल ट्याक्सेबल इन्कम कति छ? टोटल ट्याक्सेबल इन्कम कति छ? 9,03,000, ए 9,03,000 हैन। यो इन्क्लुडिङ क्यापिटल गेन छ हैन, including capital gain. So minus यहाँ यता लेखौँ 9,03,000 इन्क्लुडिङ क्यापिटल गेन है, माइनस क्यापिटल गेन गरौँ हामी, किनकि क्यापिटल गेनमा छुट्टै ट्याक्स लाग्ने हो हैन, त्यही भएर minus capital gain including capital gain कति छ? 50,000 क्यापिटल गेन छ, त्यही भएर 50,000 माइनस गरेर कति आउँछ total taxable income? Total taxable income except capital gain, except capital gain कति आउँछ? 8,53,000, 8,53,000 है। अब हामीले नर्मल ट्याक्स निकाल्छौँ यसमा, अज्युम सिङ्गल, केही पनि भनेको छैन भने अज्युम्ड सिङ्गल है, tax of first 5 lakh, first 5 lakh at the rate कति? First 5 lakh at the rate कति? First 5 lakh at the rate कति पर्सेन्ट लाग्छ? सुरुको 5 लाख केही पनि लाग्दैन, 0% लाग्छ। एकदम सही भन्नुभयो है, त्यही भएर 0 हुन्छ। त्यसपछि next 2 lakh at the rate 10%, किनकि यहाँ इम्प्लोइमेन्ट इन्कम छैन, त्यही भएर 0% लाग्छ है। कति? 20%, 20,000। त्यसपछि कति बाँकी छ? ब्यालेन्स 7 लाख भइसक्यो, 1,53,000, 1,53,000मा 20% ट्याक्स लाग्छ। कति भयो 1,53,000को 20%? 1,53,000को 20% कति भयो? 20% up to 3 lakh. 20% को के अरे 1,53,000को 30,600, 30,600। ओके, यो भनेको कति भयो त? Tax liability Before capital gain tax, before capital gain tax कति भयो? 50,600, होइन? यसमा के जोड्छौँ? Plus capital gain tax, capital gain tax 50,000को at the rate 10% कति हुन्छ? 5,000, 5,000। Total tax liability, total tax liability कति भयो? 55,600। कुरा बुझ्नुभयो सबैले कसरी गर्ने? बबिताजी, 0% किन? 5 लाखमा कति कति लाग्छ? 0% लाग्ने होइन, इम्प्लोइमेन्टमा पो 1% लाग्छ, होइन? इन्भेस्टमेन्टमा, बिजनेसमा केही पनि भनेको छैन। हामीले के बुझ्छौँ? इन्भेस्टमेन्टबाट कमायो होला, बिजनेसबाट कमायो होला, प्रोफेसनबाट कमायो होला, होइन? इम्प्लोइमेन्टमा त यहाँ दिएको छैन इम्प्लोइमेन्टबाट कमाएको छ भनेर। त्यही भएर सुरुको 5 लाख भनेको इम्प्लोइमेन्टमा 1% लाग्ने हो एसएसटी ट्याक्स भनेको, अरूमा त 0% लाग्छ, हो कि होइन? यस, ओके है। त्यही भएर यसरी गर्ने। ओके, क्यापिटल गेन ट्याक्स कुनै पनि दुईटा रेटको कुरा दिएको छ टोटल इन्कममा भनेपछि त्यो पहिला इन्कम छुट्याउने र जुन जुन रेट तपाईँलाई लाग्न सक्छ त्यो रेट अनुसार क्यालकुलेट गर्ने। यस, इन्भेस्टमेन्ट भनेको छ, होइन? इन्भेस्टमेन्ट, यस, इन्भेस्टमेन्ट इन्कम भनेको छ, होइन? त्यही भएर चाहिँ 0% ट्याक्स लाग्छ। यहाँ इम्प्लोइमेन्ट भनेको भए 1% ट्याक्स लाग्थ्यो सुरुमा। ओके है, सबैले कुरा बुझ्नुभयो? यदि डिफ्रेन्ट रेट कुनै पनि टोटल इन्कममा तपाईँको रेटहरू डिफ्रेन्ट छ, रेटहरू डिफ्रेन्ट लाग्ने छ भने तपाईँहरूले कसरी क्यालकुलेट गर्नु त? पहिला जुन अमाउन्टमा डिफ्रेन्ट रेट लाग्छ त्यो पहिला घटाइदिने र बाँकीमा तपाईँले ट्याक्स निकाल्ने र बाँकीको यो सल्युसन बुकमा रङ क्यालकुलेट गरेको छ। यस सल्युसन बुकको छोडिदिउँ, होइन? सल्युसन बुकमा धेरै कुराहरू रङ छ। ओके, सल्युसन बुकमा धेरै रङ छ। ओके, सो त्यसमा रङ क्यालकुलेसन होला, त्यो मैले हेरेको छैन, तर ओके, गर्ने भनेको यसै नै। सर, फर्स्ट 4 लाख लिएर गर्ने चाहिँ कस्तो हो? रोजिनाजी, त्यो पुरानो थियो फर्स्ट 4 लाख भनेको। ओके, अहिले चेन्ज भइसकेको छ। अहिले तपाईँहरूको एक्जामको लागि चेन्ज भइसकेको छ। फर्स्ट 4 लाख भनेको त्यो पुरानो रेट थियो। पहिला एक्जम्सन अमाउन्ट भनेको 4 लाख थियो इन्डिभिजुअलको लागि र कपलको लागि 4,50,000 थियो। त्यही भएर त्यो रेट लियो भने अहिले तपाईँहरू कन्फ्युजन हुनुहुन्छ, त्यही भएर त्यो रेटै लिएको छैन मैले है। ओके, त्यो रेटै लिएको छैन, पुरानो कुरा छ, पुरानो उहिलेको कुरा खुइलिसक्यो है। ओके, सो नयाँ रेट लिने हामीले है। 2079-80मा चेन्ज भइसकेको छ रेटहरू। ओके, सल्युसन नहेर्नु होला, कसैले पनि सल्युसन नहेर्नु होला है। त्यो सल्युसनमा धेरै गलत छ। ओके, धेरै गलत छ है। सर, टोटल हामीले 903 के को गर्ने हो नि? सङ्गीतजी, यहाँ 8,53,000को गऱ्यौँ हामीले, ट्याक्स निकाल्यौँ र 50,000को यहाँ ट्याक्स निकालेनौँ। 9,03,000को त ट्याक्स निस्केको छ नि। 8,53,000को यो ट्याक्स आएको छ है, र बाँकीको 50,000को यो ट्याक्स आएको छ। कुरा बुझ्नुभयो? क्यापिटल गेन ट्याक्समा तपाईँको 10% ट्याक्स लाग्छ। तपाईँको यत्रो कुरा गरिसके क्यापिटल गेन ट्याक्समा डिफ्रेन्ट ट्याक्स रेट लाग्छ भनेर। ओल्ड कोर्सले नि अम्बिकाजी, ओल्ड कोर्स न्यू कोर्स सबै है। यो क्लासमा जतिजना हुनुहुन्छ, यो पालि जतिजना इक्जाम दिइराख्नु भएको छ सबैलाई एउटै ट्याक्स रेट लाग्ने हो। ट्याक्स रेट भनेको हरेक वर्ष चेन्ज हुँदै जान्छ। तपाईँहरूको फेरि यो पालि भएन भने, त्यही भएर राम्रै पढ्नु होला, यो पालि भएन भने अर्को पालि फेरि अर्को ट्याक्स लाग्छ। ओके, सो त्यो कुराहरू ध्यानमा दिनुहोस् र सबैको हुन्छ, मजाले हुन्छ। त्यो पुरानो उहिले कुराहरू छोडिदिनुहोस्, एडभान्सको कुराहरू पनि छोडिदिनुहोस्। अहिले रिसेन्ट ट्याक्स रेट लिएर पनि काम छैन, त्यो पनि गलत हुन्छ है। त्यही भएर हामीले 2079-80 को ट्याक्स रेट लिनुपर्छ, किनकि हामी कुन ब्याचमा थियौँ त? 80-81 एसेसमेन्ट इयरको ब्याचमा थियौँ। त्यही भएर 80-81 एसेसमेन्ट इयरको ब्याचमा चाहिँ ट्याक्स रेट कुन लाग्छ त? 79-80को ट्याक्स रेट लाग्छ। क्लासमा जुन ट्याक्स रेट हामीले गरेको छौँ, अब कसैले पनि नसोध्नु होला। ट्याक्स रेट जुन हामीले क्लासमा गरिरहेको छौँ त्यही ट्याक्स रेट लाग्ने हो है। जुन क्लासमा ओल्ड कोर्स होस्, न्यू कोर्स होस् या जेसुकै कोर्स होस्, फेरि अर्को वर्ष यो ट्याक्स रेट चेन्ज हुन्छ। यो वर्ष जसले तपाईँहरूले आउने इक्जाम दिइराख्नु भएको छ सबैलाई जुन ट्याक्स रेट हामीले क्लासमा गराएको छौँ त्यही ट्याक्स रेट लाग्छ। ओके, केही पनि कन्फ्युजन छैन। यति कुरा बुझ्न के गाह्रो छ कसैलाई? यही ट्याक्स रेट लाग्छ जुन ट्याक्स रेट हामीले क्लासमा गराइरहेको छौँ। ओके, यति केही पनि गाह्रो छैन यति बुझ्नको लागि, होइन? यस है। अब सल्युसनमा यो छ, बुकमा त्यो छ, त्यो सबै छोडिदिनु, सल्युसन बुक यो त्यो सबै छोडिदिनुहोस्। ओके, जुन हामीले क्लासमा गराइरहेको छौँ त्यही ट्याक्स रेट लाग्छ है। ओके, र सुरुदेखि नै जुन गराइरहेको छौँ, यो क्लास स्टार्ट हुने बेलैदेखि जुन ट्याक्स रेट गराइरहेको छौँ त्यही ट्याक्स रेट लाग्ने हो है। ओके, र तपाईँहरूलाई सोचेरै गराएको हो होइन, नत्र फेरि डिफ्रेन्ट डिफ्रेन्ट ट्याक्स रेट भएको भए त कामै थिएन नि होइन। सो ल है, यो त्यही भएर जहिले पनि यदि दुईटा ट्याक्स रेट लाग्ने इन्कम छ भनेपछि यो क्वेसन गराउने कारण के थियो, अस्ति एउटा प्रजिताजीले पनि यस्तो क्वेसन सोध्नु भएको थियो, सर कसरी गर्ने भनेर। ओके, सो यसरी गर्ने, यदि दुईटा रेट लाग्ने ट्याक्स रेट छ भने पहिला यो 50,000मा जुन ट्याक्स रेट लाग्छ होइन, यो पहिला त्यो क्यापिटल गेन घटाइदिने त्यति इन्कम, बाँकीमा नर्मल ट्याक्स रेट निकाल्ने, त्यसपछि यो फेरि 50,000मा जति ट्याक्स रेट लाग्छ त्यसरी निकालिदिने। ओके है, ठिक छ। त्यसपछि यो क्वेसन हेरौँ, यो क्वेसन पनि इम्पोर्टेन्ट छ र धेरै राम्रो पोइन्ट्सहरू दिएको छ यो क्वेसनमा है। क्वेसन नम्बर थ्रीमा तपाईँहरूले पढ्नु होला कि म पढेर सुनाइदिन्छु होइन। ओके, फेरि तपाईँहरूले पढ्यो भने धेरै टाइम लाग्छ होइन, बरु तपाईँहरूलाई सोधौँला पछि होइन, यो कसैको नाम यहाँ लिन्छु अनि त्यसपछि सोध्छु म। अब होस पुर्याउनु होला होइन। यहाँ हेर्नुहोस्, ओके, यो के हुन्छ भनेर सोध्छु म अब। इन्कम फ्रम प्रोफेसन है, इन्कम फ्रम प्रोफेसन दिएको छ, कति दिएको छ, 2 लाख इन्कम फ्रम प्रोफेसन दिएको छ, ठिक छ है। माइनिङ रेन्ट दिएको छ, नेचुरल रिसोर्सेस आफ्टर टिडिएस कति दिएको छ, 5,10,000 दिएको छ। नेचुरल रिसोर्स है, यसमा कति पर्सेन्ट टिडिएस लाग्छ, नेचुरल रिसोर्समा कति पर्सेन्ट टिडिएस लाग्छ, 15% टिडिएस लाग्छ। 15% तपाईँलाई काटेर दिएको हुन्छ। त्यही भएर के गर्छौँ, 5,10,000 डिभाइडेड बाई 85 इन्टु या 0.85 गर्दा पनि हुन्छ, 0.85 गर्दा पनि हुन्छ होइन। यति गर्यो भने टोटल 100% आइहाल्छ। Lottery income received after TDS, lottery इन्कममा के तपाईँलाई ट्याक्स लाग्छ? लटरी इन्कममा यो यसरी इन्कममा देखाउनु पर्छ, लाग्दैन। लटरी इन्कममा हाई ट्याक्स हुन्छ, त्यही भएर तपाईँले कुनै पनि लटरी जित्यो भने त्यही तपाईँलाई जति ट्याक्स काट्नु छ त्यो फाइनल टिडिएस काटेर सरकारलाई बुझाइदिन्छ, बाँकीको अमाउन्ट चाहिँ तपाईँलाई बुझाइदिन्छ। ओके होइन, जस्तै 1 लाख तपाईँले कमाउनु भएको छ भनेपछि 30% सरकारलाई तिनीहरूले नै बुझाइदिन्छ र बाँकीको 70,000 मात्रै दिन्छ तपाईँलाई। ओके, सो लटरीमा कुनै पनि ट्याक्स तपाईँले आफ्नो इन्कममा सो गर्नु पर्दैन, त्यसमा तिनीहरूले आफैले ट्याक्स काटेर दिइहाल्छ तपाईँलाई। ओके, सो लटरीमा परेन। कुरा बुझ्नुभयो? लटरीको आउन सक्छ तपाईँहरूको इक्जाममा है। लटरीको कुरा जहिले पनि आयो भने लटरीमा हामीले के बुझ्ने, लटरीमा धेरै ट्याक्स लाग्छ, त्यही भएर हाम्रो इन्कम रिलेटेड छैन होइन। लटरीमा जति हामीले तिर्नुपर्ने थियो त्यो तिरिसक्यौँ होइन, जसले हामीलाई पैसा दिएको छ त्यो काटेरै दिएको हुन्छ। 1 लाख हामीले जित्यो भने त्यो 30,000 काटेरै दिएको हुन्छ। त्यसरी यदि 30,000 ट्याक्स लाग्यो भने काटेरै दिएको हुन्छ, 70,000 मात्र हामीले पाउने हो। ओके है, त्यसपछि gift and present receipt in respect of investment, यो आउँछ कि आउँदैन? आउँछ। इन्भेस्टमेन्ट रिलेटेड गिफ्ट छ भने अभियसली आउँछ है। गर्दै गर्ने, यस गर्दै गर्ने होइन, गर्दै गरौँ, नत्र फेरि अहिले गरौँला फेरि त्यो पछि। ओके, गर्दै गरौँ। इन्कम फ्रम, पहिला इन्कम फ्रम इन्भेस्टमेन्ट गरौँ। इन्कम फ्रम इन्भेस्टमेन्ट है, पार्टिकुलर्स अमाउन्ट, ठिक छ। कुन कुन लाग्छ त इन्कम फ्रम प्रोफेसन त पछि टोटल क्यालकुलेसन गर्ने बेला आइहाल्छ। सर नेट अनि आफ्टर टिडिएस बुझ्न गाह्रो भयो, बुझाइदिनुहोस्। हुन्छ मनिताजी, ओके अहिले म बुझाइदिन्छु। इन्कम फ्रम प्रोफेसन यो भनेको अर्को टोटल इन्कम निकाल्दाखेरि आउँछ। त्यसपछि 2 नम्बरमा mining rent natural resource after TDS भनेको छ। यो 5,10,000 तपाईँलाई माइनिङ रोड्समा तपाईँलाई दिएको छ होइन, माइनिङ रेन्ट तपाईँलाई दिएको छ भनेपछि यो आफ्टर टिडिएस दिएको छ भने तपाईँले इन ह्यान्ड कति रिसिभ गर्नुभयो त? इन ह्यान्ड भनेको तपाईँले 5,10,000 तपाईँले पाउनुभयो होइन। कुनै पनि रेन्ट दिँदाखेरि टिडिएस काटेर दिनुपर्छ होइन। हाम्रो नेपालको नियम के छ भनेपछि यदि भाडा कसैको तिरिराख्नु भएको छ भने त्यो टिडिएस काटेर तपाईँको बाँकी भाडा चाहिँ तपाईँले तिर्नुहोस्। र टिडिएस कति काट्छ त? 15% यो रेन्टहरूमा काट्छ। र यदि कुनै पनि प्रोपर्टी मसिनरीहरू रेन्टमा दिएको छ भने त्यसमा 10% टिडिएस हुन्छ। ओके, प्रोपर्टी या मसिनरीहरू यदि रेन्टमा दिएको छ भने त्यसमा 10% टिडिएस हुन्छ, अरूमा चाहिँ 15% टिडिएस हुन्छ। टिडिएस भनेको ट्याक्स डिडक्टेड एट सोर्स। जति बेला होइन, जस्तै मानौ मैले तपाईँसँग रेन्टमा लिएँ होइन, प्रोपर्टी रेन्टमा लिएँ भनेपछि तपाईँले भन्नुभयो सर 1 लाख भाडा छ है, नबिर्सिनु। मैले भन्छु हुन्छ 1 लाख भाडा छ, मैले तपाईँलाई दिने बेला 90,000 मात्र दिएँ। तपाईँले भन्नुभयो सर भाडा 1 लाख थियो, 90,000 मात्र किन दिनुभयो? मैले भने हेर्नुहोस् है, 10,000 टिडिएस छ, त्यो मैले सरकारलाई बुझाएको, 10,000 टिडिएस छ, मैले तपाईँलाई दिने बेला नै ट्याक्स डिडक्टेड एट सोर्स काटेँ र बाँकीको 90,000 तिरेँ तपाईँलाई। ओके, भाडा कति थियो? 1 लाख भाडा थियो, तर 10,000 टिडिएस थियो, त्यही भएर त्यसको दिने रेस्पोन्सिबिलिटी मेरो हो है, किनकि टिडिएस मैले तिरिरहेको छु, त्यो रेन्ट मैले तिरिरहेको छु, त्यही भएर रेस्पोन्सिबिलिटी मेरो, म 10,000 काटेर यता सरकारलाई बुझाउँछु, बाँकीको 90,000 तपाईँलाई दिन्छु। कुरा बुझ्नुभयो? टिडिएसको ट्याक्स डिडक्टेड एट सोर्स तपाईँलाई दिने बेला नै मैले त्यो काटेर दिन्छु। जस्तै मैले कतै अब मानौ हाम्रो कतै एडभर्टाइजमेन्टहरू आइरहेको हुन्छ, एडभर्टाइजमेन्ट हामीलाई आयो भने हामीलाई मानौ 30,000 40,000को एउटा भिडियोको छ भनेपछि हामीले के मानौ 40,000 छ हाम्रो एउटा भिडियोको भनेपछि 40,000 अब तिनीहरूले फिक्स गर्छ, 40,000 छ है, तर त्यो 40,000 दिने बेला 15% टिडिएस काटेर बाँकीको अमाउन्ट हामीलाई दिएको हुन्छ। 40,000बाट माइनस 15% काटेर बाँकीको अमाउन्ट हामीलाई दिएको हुन्छ है। त्यही भएर त्यसमा चाहिँ हामीले ट्याक्स बुझाउन परेन के, ओके, हाम्रो टिडिएस अलरेडी काटेर बुझाइसक्यो जसले दिने अमाउन्ट है। सो त्यो हो ट्याक्स डिडक्टेड एट सोर्स भनेको। त्यही भएर टोटल इन्कममा त तपाईँले बुझाउनु पर्यो। रेन्ट तपाईँले कति, माइनिङको रेन्ट तपाईँको एक्चुअल रेन्ट कति थियो त? तपाईँले टिडिएस काटेर एकाउन्न के अरे 5,10,000 लिनु भएको छ, त्यही भएर टोटल रेन्ट होइन, rent received from mining, from important छ यो क्वेसन, माइनिङ 5,10,000 डिभाइडेड बाई 0.85 कति हुन्छ? कति हुन्छ यो? 5,10,000 divided by 0.85। Calculation तपाईँहरूले छिट्टो छिट्टो गर्नुहोस्, क्यालकुलेटर छेउमा राख्नुहोस्, छिट्टो छिट्टो गर्नुहोस्, क्लास त्यसै नै बढ्छ। 6 लाख, ओके। जति चाँडो क्यालकुलेसन गर्नुहुन्छ त्यति चाँडो तपाईँहरूले धेरै क्वेसन गर्न पाउनुहुन्छ। ओके, 2 नम्बरमा ल ए के अरे 3 नम्बरमा lottery income received after TDS है। लटरी इन्कममा कुनै पनि लाग्दैन, तिनीहरूले काटेर दिएको जति लागेको हुन्छ त्यो, किनकि लटरी इन्कमको ट्याक्स भनेको हाई हुन्छ। तपाईँले लटरी पाउनु भएको छ नि, त्यही भएर सरकारले के भन्छ, एहे लटरी पाएको छ त्यही भएर फ्रीमा पाउनु भएको छ, धेरै ट्याक्स लिन्छ। ओके, लटरी इन्कममा, त्यही भएर तिनीहरूले काटेर दिने 30% जति हुन्छ तिनीहरूले काटेर दिन्छ, यसमा हामीले देखाउनु पर्दैन है। इन्कम सोर्समा हाम्रो लटरी इन्कमको देखाउन पर्दैन। Gifts and present received in respect of investment भनेको 1 लाख पाएको छ, गिफ्ट रिलेटेड टु इन्भेस्टमेन्ट, कतै इन्भेस्टमेन्ट गर्नुभएको थियो, लगानी गर्नुभएको थियो, त्यहाँबाट गिफ्ट पाउनु भएको छैन। Gift related to investment, related to investment. अब एउटा कुरा, यदि इन्भेस्टमेन्टसँग रिलेटेड गिफ्ट छैन भने त्यो आउँछ कि आउँदैन? यदि इन्भेस्टमेन्टसँग रिलेटेड गिफ्ट छ भने, छैन भने त्यो आउँछ कि आउँदैन? आउँदैन है। इन्भेस्टमेन्टसँग रिलेटेड गिफ्ट छैन भने त्यो आउँदैन है। Okay, 5 number birthday gift received, birthday gift received यो 5,000 छ, यो आउँछ कि आउँदैन? तपाईँले आफ्नो बर्थडेमा गिफ्ट रिसिभ गर्नुभएको छ, त्यसमा पनि ट्याक्स लिन्छ सरकारले, लिँदैन होइन? तपाईँले बर्थडेमा या म्यारिजमा होइन या कुनै फङ्सनमा तपाईँले गिफ्ट रिसिभ गर्नुभएको छ भने त्यो आउँदैन। ओके है, किनकि बर्थडेमा तपाईँले क्लाइन्टहरूलाई बोलाउनुहुन्छ, मेबी बोलाउनुहुन्छ, तर त्यो इन्भेस्टमेन्टसँग रिलेटेड हुँदैन होइन। बर्थडेमा जेनरली फ्यामिली मेम्बरहरू आउँछ, यताउता आउँछ, त्यही भएर त्यो चाहिँ ट्याक्स लगाउन मिल्दैन, यो चाहिँ आउँदैन है। ओके, यो कुरा सम्झिनु होला, इक्जाममा आउन सक्छ। गिफ्ट हेर्नुहोस् न सँगै दिएको छ है, त्यही भएर कन्फ्युजन गर्न सक्छ है। 6 नम्बरमा हेर्नुहोस्, dividend receipt foreign and domestic, डोमेस्टिकवाला dividend के आउँछ? Dividend receipt foreign and domestic, डोमेस्टिकवाला dividend आउँछ, डोमेस्टिकवाला त डिभिडेन्ट काटेरै दिएको हुन्छ टिडिएस होइन। जुन कम्पनीले डिभिडेन्ड दिनु छ तिनीहरूले टिडिएस काटेरै दिएको हुन्छ, ट्याक्स घटाएरै दिएको हुन्छ, त्यही भएर होइन। डोमेस्टिकवाला डोमेस्टिक भनेको आफ्नै कन्ट्रीमा पाएको डिभिडेन्ट, आफ्नै कन्ट्रीको कम्पनीले दिएको डिभिडेन्ट, र फरेन डिभिडेन्ट भनेको विदेशबाट पाएको डिभिडेन्ट, यसमा टिडिएस लाग्छ, यसमा तपाईँको ट्याक्स लाग्छ। ओके, यो भनेको तपाईँको इन्कम देखाउनु पर्छ र यसमा ट्याक्स लाग्छ। 50,000 इच भनेको छ भनेपछि 50,000 फरेनबाट पनि कमायो, 50,000 डोमेस्टिकबाट पनि कमायो। सर ट्याक्स डिपार्टमेन्टवाला साथीलाई बोलाएपछि त आउँछ लाग्छ होला, लाग्दैन है, उहाँहरूले गिफ्ट दिँदैन जस्तो लाग्छ मलाई होइन। ट्याक्स डिपार्टमेन्टले ट्याक्समा छुट गरिदिउला भनेर त्यो मलाई के लाग्छ भनेपछि होइन, छोडिदिनुहोस्, मलाई के लाग्छ त्यो कुरा ट्याक्स डिपार्टमेन्ट होइन। ओके, फेरि अर्को पालिदेखि नबोलाउन भनेर कि होइन, लगायो भने फेरि अर्को पालिदेखि थोरै आउन पाउँछ, पार्टी थोरै खान पाउँछ, होइन? ओके, र अरू पार्टीमा पनि जान मिल्दैन, होइन? ओके, ठिक छ। Dividend receive foreign and domestic country, यो फरेन कन्ट्रीको आउँछ, डिभिडेन्ड फरेन कन्ट्रीको आउँछ। फरेन कन्ट्री कति छ? 50,000 छ, 50,000 इच छ है। तपाईँले नझुकिनु होला, यहाँ एउटा एउटा कुरामा मिनिङ हुन्छ है। यहाँ 50,000 इच छ भनेपछि 50,000 फरेनबाट पनि, 50,000 डोमेस्टिकबाट पनि, इच भनेको छ, इच 50,000 इच है। त्यही भएर 50,000 50,000 यस्तो कुरा हुन्छ है, इच भनेको छ भने। ओके, त्यसपछि रेन्ट फ्रम बिल्डिङ भनेर भनेको छ। रेन्ट फ्रम बिल्डिङ आउँछ कि आउँदैन? Rent from building, rent from building, building रेन्टमा TDS काटेरै दिएको हुन्छ, त्यही भएर यो आउँदैन। तर रेन्ट फ्रम प्रपर्टी भन्यो भने रेन्ट फ्रम प्रपर्टी छ, तल रेन्ट फ्रम प्रपर्टी छ आफ्टर टिडिएस, यो आउँछ कि आउँदैन? यो आउँछ। ओके, यस, यो आउँछ, रेन्ट फ्रम प्रपर्टी आउँछ र यसमा टिडिएस तपाईँलाई 10% काटेको हुन्छ। ओके, रेन्ट फ्रम प्रपर्टी आउँछ र यसमा तपाईँलाई टिडिएस भनेको रेन्ट फ्रम प्रपर्टी भयो, रेन्ट फ्रम मसिनरी भयो है। यसमा तपाईँले टिडिएस काटेर, टिडिएस कति काट्छ त? 10% टिडिएस, यसमा 15% टिडिएस हुँदैन, अरू कुरामा 15% टिडिएस हुन्छ, तर प्रपर्टी भयो, मसिनरीहरू भयो, यसमा टिडिएस भनेको 10% काट्छ, त्यही भएर यो आउने हो। बिल्डिङको मात्र आउँदैन है, कुनै पनि बिल्डिङको मात्र आउँदैन, हाउस रेन्टहरू आउँदैन होइन, तर त्यो पनि फेरि तपाईँको बिजनेसै त्यही छ भने आउँछ फेरि है। तर तपाईँले यतिकै बिल्डिङ रेन्टमा दिनुभएको छ नि त्यसको टिडिएसमा आउँदैन होइन, तर प्रपर्टी रेन्टमा दिनुभएको छ या कुनै पनि मसिनरी let out गर्नुभएको छ भने त्यहाँ आउँछ र टिडिएस भनेको त्यसमा 10% हो। ओके, यति कुरा याद राख्नु होला। Rent receive from property after TDS भनेको 1,80,000 छ, 10% यो 90 भयो। रेन्ट फ्रम प्रपर्टी कति छ? 1,80,000 डिभाइडेड बाई 0.90 कति हुन्छ? 1,80,000 0.990 कति हुन्छ? 2 लाख, 2 लाख है। ओके, अब जहाँ जहाँ टिडिएस काटेको छ त्यो कुराहरू सम्झिनु होला। के बुझ्नुभयो? जहाँ जहाँ टिडिएस काटेको छ नि, यो टिडिएस काटेको छ, यो टिडिएस काटेको छ, यो कुराहरू सम्झिनु होला, किनकि यसको 10% हामीले तिरिसकेको छौँ, यसको 15% हामीले तिरिसकेको छौँ, यो पछि घटाउनु पर्छ। जुन पैसा हामीले तिरिसकेको छौँ यो पछि घटाउनु पर्छ। ओहो, बोल्नु न यसै है, जुन पैसा हामीले तिरिसकेको छौँ त्यो पछि ट्याक्स दिँदाखेरि घटाउनु पर्छ, याद छ हामीले दिइसकेको थियौँ भनेर भन्नुपर्छ। ओके है, त्यसपछि 9 number, gain on sale of vacant agriculture land, यो आउँछ कि आउँदैन? Gain on sale of vacant agriculture land यो आउँछ कि आउँदैन? यो आउँछ कि आउँदैन? Gain on sale of vacant agriculture land यो आउँछ कि आउँदैन? आउँछ, आउँछ। किन आउँदैन? एग्रिकल्चर इन्कम गरे पो तपाईँले बेच्नु भएको छ एग्रिकल्चर ल्यान्ड। के सरकारले प्रमोट गर्छ एग्रिकल्चर ल्यान्ड बेच्नुहोस् भनेर? प्रमोट गर्दैन है। त्यही भएर एग्रिकल्चर तपाईँले प्रड्युस गर्नु भएको छ, एग्रिकल्चर इन्कम हो, केही पनि प्रडक्सन गर्नु भएको छ त्यो एग्रिकल्चर इन्कम हो होइन। केही उत्पादन गर्नु भएको छ एग्रिकल्चर ल्यान्डमा त्यो आउँदैन, त्यो एग्रिकल्चर इन्कम हो। तर तपाईँले ल्यान्डै बेचिदिनु भयो तपाईँले होइन, त्यो जुन खेत थियो तपाईँको एग्रिकल्चर इन्कम कमाउने त्यो खेतै बेचिदिनु भयो, त्यहाँबाट इन्कम भएको छ, त्यो इन्कम जेनेरेट भएको छ, त्यो आउँछ कि आउँदैन? त्यो आउँछ नि, किन नआउनु? कुरा बुझ्नुभयो? त्यो खेतै बेचिदिनु भयो, एग्रिकल्चर अब कहाँबाट प्रड्युस गर्ने तपाईँले? एग्रिकल्चर इन्कम हुन्छ, त्यो खेतै बेचिदिइसकेपछि हुँदैन। त्यही भएर gain on sale of agriculture land भनेको आउँछ, त्यो तपाईँको इन्कम हो है। ओके, कुरा बुझ्नुभयो होला। 1,20,000 gain on sale of agriculture land है। अब यहाँ बेच्ने बेला हैन एग्रिकल्चर ल्यान्डको युज गरेको छ, नाम त्यसरी युज गर्न पाइँदैन हैन, जग्गै बेच्दैछ भने। 10 number interest receive from saving deposit, यो आउँछ? यो त आउँदैन सेभिङ डिपोजिटमा हैन। Interest receive from local money transaction, यो त आउँछ। 11 number interest receive from local money transaction 60,000, interest received from local money transaction, local money transaction कति? 60,000 छ, 60,000। Total कति भयो? टोटल कति भयो? जोडेर भन्नुहोस् एकचोटि टोटल। टोटल जोडेर भन्नुहोस् छिटो। 11,30,000। टोटल भनेको 11,30,000। यस, यति नै हो। ओके है। त्यसपछि हामीले जे जे खर्च भएको छ त्यो अलाउएबल रिडक्सन होइन, त्यसपछि त्यो घटाउने, अलाउएबल रिडक्सन लेस के के हुन्छ? Collection charge related to natural resource. Natural रिसोर्समा हाम्रो ट्याक्स लाग्छ भने कलेक्सन चार्ज पनि घटाउन सक्नु पर्यो होइन। कलेक्सन चार्ज नेचुरल रिसोर्स कति हुन्छ? 10,000 घटाउनु पर्यो। त्यसपछि यो भइसक्यो। 1.5 month equal commission pay to agent for natural resource. बाफ्रे, के भनिदियो? 1.5 month equal commission pay to agent for natural resource. Natural रिसोर्सबाट कति कमाएको छ? नेचुरल रिसोर्सबाट कति कमाएको छ? माइनिङ रेन्टबाट कति कमाएको छ? 6 लाख कमाएको छ होइन। माइनिङ रेन्टबाट कति कमाएको छ? 6 लाख कमाएको छ कि 5,10,000 कमाएको छ? माइनिङ रेन्टबाट कति कमाएको छ? 6 लाख कि 5,10,000? इन्कम कति हो? इन्कम त 6 लाख हो होइन। त्यो काटेर पो 5,10,000 आएको। त्यही भएर यो नेचुरल रिसोर्स हो नि त होइन, नेचुरल रिसोर्स। त्यही भएर यहाँ के भन्दैछ एकचोटि फेरि हेर्नुहोस् है। 1.5 month equal commission paid to agent for natural resource है। तपाईँले नेचुरल रिसोर्सको पैसा उठाउनको लागि तपाईँले एउटा एजेन्ट राख्नु भएको थियो, मेरो नेचुरल रिसोर्सको पैसा उठाइदिनुहोस् भनेर होइन। त्यही भएर त्यो एजेन्टले के गर्यो? एजेन्टले भन्छ कि मलाई जति तपाईँको इन्कम भएको छ 1.5 महिनाको इन्कम मैले लिन्छु है। जस्तै 12 महिनाको इन्कम हुन्छ नि त एक वर्षमा, त्यही भएर 12 महिनाबाट 1.5 महिनाको इन्कम चाहिँ मैले लिन्छु, त्यही कुरा गरेको छु। 1.5 month equal commission होइन, एज ए कमिसन लिन्छु, paid to agent for natural resource. Okay, 6 lakh कमाउनु भएको छ भनेपछि 6 लाख कति महिनामा कमाउनु भयो होला? 12 महिनामा कमाउनु भयो होला होइन। 6 लाख भनेको यो के अरे commission for natural resource, natural resource होइन। 6 लाख भनेको तपाईँले 12 महिनामा कमाउनु भयो होला, 1.5 मन्थको यसले कमिसन लिन्छ। त्यही भएर कति भयो? 6 lakh divide by 12 into 1.5, 75,000, 75,000। Okay, ठिक छ। त्यसपछि 3 नम्बर हेरौँ, other allowable investment related expenses. अरू इन्भेस्टमेन्ट रिलेटेड एक्सपेन्सेस कति छ त्यो पनि allowed 45,000। Other allowable expense कति छ? 45,000, 45,000। त्यसपछि इन्सुरेन्स प्रिमियम अफ बिल्डिङ यो त डिडक्सनमा आउँछ। Donation paid to Red Cross Society amount भनेको यो पनि डोनेसनमा आउँछ है। त्यसपछि टोटल इन्कम फ्रम इन्भेस्टमेन्ट कति भयो? इन्कम फ्रम इन्भेस्टमेन्ट कति भयो? इन्कम फ्रम इन्भेस्टमेन्ट आसमाजीले भन्नु 1.5 कहाँबाट आयो? यहाँबाट आयो। यो क्वेसन पढ्नुहोस्, 1.5 मन्थ भनेको छ, 1.5 मन्थ भनेको छ, यहाँ देखिराख्नु भएको छ? 1.5 मन्थ भनेको 1.5 मन्थ, त्यही भएर 1.5 आयो है। ओके, टोटल 12 महिना हुन्छ, 1.5 महिनाको कमिसन यसलाई लिने हो, त्यही भएर 1.5 month equal commission pay to agent for natural resource है। ओके, 12 महिनाबाट 1.5 महिनाको तपाईँले कमिसनै दिनुभयो। दुर्गाजीले भन्यो कमिसन 1.5 लाख 6 लाख कहाँबाट आयो? यहाँ दुर्गाजी, यहाँ यो before rent receipt from mining 6 lakh कसरी आयो त? 5,10,000 डिभाइडेड बाई 0.85, 15% तपाईँले टिडिएस काटेर दिएको थियो। इन्कम भनेको कति हुन्छ? इन्कम भनेको 6 लाख हुन्छ नि त होइन। आसमाजीले भन्नु 1.6 हुन्छ होइन र? 1.6 हुन्छ, 1.6 हुन्छ, 1.6 हुन्छ।
कि 1.5 हुन्छ? बेसिकमा त्यो छ, प्रब्लम छ, होइन? मैले तपाईँलाई भनिरहेको छु, 0.1 plus 0.2 plus 0.8, यो भनेको कति हो? 0.1, 0.2, ए 0.7, यो भनेको कति हो? यो भनेको कति हो? 0.1, 0.2, 0.7, यो भनेको कति हो? यो भनेको कति हो? कति रुपियाँ? 1 रुपिज, होइन? 1 रुपिज हो। यहाँ ध्यान दिनुहोस् है, 1 रुपिज हो है। यस आसमाजी, तपाईँ हेर्नु होला है त, है तपाईँ हेर्नु होला। अब 0.1, 0.3 प्लस 0.8, यो भनेको कति हो? यो भनेको कति हो? 0.1, 0.3, 0.8, यो भनेको 1.2 हो, होइन? अब यहाँ हेर्नुहोस्, 12 मन्थ छ, 12 मन्थ छ भनेपछि यो 1 हो कि 1.2 हो? 12 महिना छ भने 1 हो कि 1.2 हो? 12 महिना छ भने 1 हो कि 1.2 हो? 1 हो नि त यो, हो कि होइन? आसमाजी, तपाईँले भन्नुहोस्, 12 महिना छ भने 1 हो कि 1.2 हो? एक वर्ष हो 12 महिना भनेको त, होइन? त्यही भएर 12 महिना भनेको त 1 हो, होइन? अब 12 महिना भनेको 1 हो भनेपछि 6 महिना भनेको कति हुन्छ? 6 मन्थ भनेको, 6 मन्थ भनेको 0.6 हुन्छ कि 0.5 हुन्छ? 0.5 हुन्छ। कुरा बुझ्नुभयो? यो सिम्पल छ, होइन? 6 महिना भनेछ भने 0.6 त्यो हुँदैन नि, 1.2 भनेको 1 होइन, होइन? ओके, अघि प्रजिताजीले के भन्नुभएको थियो? गरे नि हुन्छ होइन सर, के भन्नुभयो त? 50,000 डिभाइड बाई 2 गरे पनि हुन्छ। 50,000 डिभाइड बाई 2 कुनको भन्नुभयो? 50,000 डिभाइड बाई 2 कुनको 50,000 डिभाइड बाई 2 भन्नुभयो? त्यसकै 50,000 डिभाइड बाई 2, 50,000 डिभाइड बाई 2 गऱ्यो भने कसरी आउँछ होला? 50,000 प्लस 25,000, यस, ए यस, 50,000 प्लस 25,000, होइन? यो क्यालकुलेसन त ठिक छ नि, 6 लाख divide by 12 into 1.5। Simple छ, कम्प्लिकेटेड नगर्ने, सिम्पल छ, होइन? 6 लाख भनेको 12 महिनाको तिरेको छ भने, होइन, यो 1.5 मन्थको कति तिर्छ? सिम्पल छ, म्याथ कन्फ्युजन है, सिम्पल छ। ओके, यो कति छ? यो 6 लाख डिभाइड बाई 12 भनेको एक महिनाको कति हुन्छ? 50,000 हुन्छ, होइन? इन्टु 1.5 है, 25,000। यस, त्यो गर्दा पनि हुन्छ, 50,000 प्लस 25,000 त्यो गर्दा पनि हुन्छ। ओके, तर सिम्पल छ, जब 1.5 महिनाको छ भनेपछि 12 महिनाको 6 लाख छ, 1.5 महिनाको कति हुन्छ? 1.6 मन्थ भनेको 1.5 महिना हो, 1.5 महिना, होइन? त्यही भएर इन्कम फ्रम इन्भेस्टमेन्ट कति हुन्छ टोटल? अघि कति भन्नुभएको थियो? इन्कम फ्रम इन्भेस्टमेन्ट टोटल गरेर सबै घटाएर आफ्टर डिडक्सन कति हुन्छ? इन्कम फ्रम इन्भेस्टमेन्ट टोटल कति हुन्छ? 10 लाख। ओके, 10 लाख, 10 लाख भयो इन्कम फ्रम इन्भेस्टमेन्ट। अब तपाईँले टोटल इन्कम जोड्नुहोस्, होइन? यसैमा इन्कम फ्रम इन्भेस्टमेन्ट कति छ? 10 लाख छ। त्यसपछि इन्कम फ्रम प्रोफेसन, प्रोफेसन थियो, यस प्रोफेसन कति छ? 2 लाख छ। इन्कम फ्रम प्रोफेसन 2 लाख छ। भनेपछि टोटल एसेसेबल इन्कम कति भयो? टोटल एसेसेबल इन्कम 12 लाख भयो। टोटल एसेसेबल इन्कम भनेको कति भयो? 12 लाख। यहाँबाट लेस डिडक्सन, होइन? लेस डिडक्सन, लेस डिडक्सन, डिडक्सनमा के के हुन्छ? डिडक्सनमा के के हुन्छ? डिडक्सनमा एउटा त donation pay to Red Cross Society भयो होला, अमाउन्ट कति छ? 20,000 छ। भनेपछि डोनेसन। डोनेसनको केसमा अज्युम्ड अप्रुभ डोनेसन है, assumed approved donation, approve donation मात्र आउँछ है यहाँ। त्यही भएर अज्युम अप्रुभ डोनेसन, यहाँ डोनेसन दिएको छ नि, अप्रुभ अज्युम गरिदिने। कति हुन्छ? 5% of total assessable income. 5% of total assessable income भनेको 12 लाखको 5% इन्टु 0.05, 0.05। त्यसपछि अरू एक्चुअल डोनेसन, एक्चुअल डोनेसन कति छ? एक्चुअल डोनेसन भनेको 10, 20,000। Actual donation 20,000। Maximum or maximum, max 1 lakh, whichever is lower. सबसे कम कुन आउँछ? 20,000 नै आउँछ होला, होइन? 20,000 नै आउँछ, होइन? ओके, टोटल एसेसेबल इन्कमको 5% कति भइहाल्छ? 60,000 भइहाल्छ। त्यही भएर यो 20,000 नै आउँछ। र त्यसपछि अरू के के छ? इन्सुरेन्स प्रिमियम अफ बिल्डिङ, बिल्डिङको इन्सुरेन्स गराउँदाखेरि कति डिडक्सन पाउँछ याद छ? 5,000, होइन? प्राइभेट बिल्डिङको इन्सुरेन्स गराउँदाखेरि म्याक्सिमम कति पाउँछ त? 5,000सम्म एक्जाम्सन पाउँछ। याद छ कि छैन? याद छ? प्राइभेट बिल्डिङ गराउँदाखेरि, इन्सुरेन्स गराउँदाखेरि, होइन, इन्सुरेन्स प्रिमियम दिँदाखेरि चाहिँ 5,000 डिडक्सन पाउँछ। याद छ कि छैन? कि त्यो प्रोभिजन देखाउँ म? प्राइभेट बिल्डिङको इन्सुरेन्स गराउँदाखेरि 5,000 त 5,000सम्म तपाईँले डिडक्सन पाउनुहुन्छ। याद छ कि छैन? कमन एभ्रिबडी यार, कमन, छिटो छिटो। याद छैन? हेत्तेरिका। यहाँ हेर्नुहोस्, हिजै यो स्क्रिनसट लिनु भएको होइन तपाईँहरूले, हिजै कुरा गरेको private building insurance actual premium paid or 5,000 whichever is less. याद छ कि छैन? टोटल ट्याक्सेबल इन्कममा यो घट्छ भनेर यो सबैमा हामीले गरेको छ। इन्कम फ्रम इम्प्लोइमेन्टमा पनि गरेको थियौँ, इन्कम फ्रम बिजनेसमा पनि गर्छौँ। यो प्राइभेट बिल्डिङमा जहिले पनि 5,000सम्म हाम्रो, यदि 5,000भन्दा कम गरेको छ भने त्यो एक्चुअल आउँछ, 5,000भन्दा बढी गरेको छ भने यो हिजै तपाईँहरूले स्क्रिनसट लिनु भएको होइन, यो हेर्नु भएन हिजो एकचोटि। प्राइभेट बिल्डिङको इन्सुरेन्स गराउँदाखेरि actual premium paid or 5,000 whichever is less deduction पाउँछ। अब याद हुन्छ? अब याद हुन्छ। कमन एभ्रिबडी, इन्सुरेन्स प्रिमियम मात्रै है, फेरि इन्सुरेन्स प्रिमियम मात्रै, यस है। ओके, अब याद हुन्छ। भुल्नुहुन्छ चाँडै चाँडै तपाईँहरू यार है। कहाँ थियो, कहाँ थियौँ हामी? यहाँ थियो है। त्यसपछि private building insurance छ, प्राइभेट बिल्डिङ। सर यति स्ट्रेस छ जिन्दगीमा, कसै नभुल्नु होइन। इन्सुरेन्स फर स्ट्रेस त अहिले केही पनि छैन तपाईँहरूलाई भन्नाले छ, तर एउटा लेभलको त्यो तपाईँहरूको टाइमको तपाईँहरूकै स्ट्रेस छ, तर एउटा लेभलमा आइसकेपछि यो स्ट्रेस भनेको केही पनि लाग्दैन। पछि जब कमाउन थालिन्छ नि होइन, त्यसपछि हो मेन स्ट्रेस सुरु हुनु भनेको होइन। पढ्नु जेल त त्यस्तो धेरै भन्नाले आफ्नो लेभलमा हुन्छ स्ट्रेस, नहुने होइन, धेरै नै हुन्छ त्यो लेभलमा। तर र धेरैजना त तपाईँहरूमध्ये कमाइ पनि राख्नु भएको छ मेन कुरो है। त्यही भएर कतिजना त्यो लेभलमा पनि हुनुहुन्छ, दुवै स्ट्रेस ह्यान्डल गर्नु पर्यो होइन। So insurance for private building कति हुन्छ त? 5,000 होइन। एक्चुअल कति गरेको छ? Actual 6,000, max 5,000 allowed, less है 5,000। अरू कुनै डिडक्सन छ? इन्सुरेन्स एलाउएबल इन्भेस्टमेन्ट एक्सपेन्स सबै भइसक्यो होइन। सो कति आउँछ टोटल? कति आउँछ total taxable income? Total taxable income कति आउँछ? 12 लाख माइनस 20,000 माइनस 25,000। यस गाह्रो छ। 11,75,000, 11,75,000। अब के ट्याक्स क्यालकुलेट गर्न सकिन्छ? यस, ट्याक्स क्यालकुलेट गरौँ अब। धेरै नै गाह्रो छ यस है। जिन्दगी भनेकै दुःख हो होइन। बुद्धले भन्नुहुन्थ्यो, मैले भनेको होइन, बुद्धले के भन्नुहुन्थ्यो? जिन्दगी भनेकै दुःख हो है। ओके, त्यो दुःख बुझेर घर छोडेको हो सबै होइन, किन यति दुःख हुन्छ भनेर होइन। ओके, ठिक छ। अब 11,75,000, त्यसपछि tax, calculation of tax, calculation of tax liability, tax liability फर्स्ट 5 लाख कति ट्याक्स हुन्छ? First 5 lakh at the rate 0% होइन, कति हुन्छ? 0। त्यसपछि next 2 lakh at the rate 10%, 20,000 भयो। Next 3 lakh at the rate 20% कति भयो? 60,000। त्यसपछि ब्यालेन्स कति छ? Balance 1,75,000 at the rate 30%, यहाँ अप टु 10 लाख होइन। ओके, सो 1,75,000मा 30% कति हुन्छ? यस बिहानदेखि क्लास then class सुत्न त 6 घन्टा नि पाइँदैन। यस होइन, यस त्यो सही कुरा हो होइन। झन् म 4 घन्टा सुतेर उठ्छु बिहान, राति 11 बजे मेरो क्लास सकिन्छ, त्यो त्यसपछि खाना खान्छु, त्यसपछि 12 बजे सुत्न जान्छु, त फेरि 4 बजे 4:30 बजे 5 बजे उठ्नुपर्छ होइन। ओके, सो 52,500 झन् गाह्रो हुन्छ पछि होइन, यो एउटा लेभलमा आइसकेपछि होइन। टोटल कति भयो? ए 5 लाख हो, 5 लाख हो, ए 52,500, 1,32,500, ठिक छ। टोटल कति आयो? Total tax liability 1,32,500, 1,32,500। अब 1,32,500 तपाईँले ट्याक्स दिइहाल्ने, टोटल ट्याक्स तपाईँले 1,32,500 दिइहाल्ने, दिइहाल्ने नदिने के गर्ने सर? हामीले त पहिला पनि ट्याक्स तिरेको हो नि त, त्यो त घट्छ होइन। यस टिडिएस घटाउन बाँकी छ, टिडिएस हाम्रो काटेर दिएको थियो। यस है, ओके, टिडिएस हाम्रो काटेर दिएको थियो। ओके, त्यही भएर टिडिएस एडजस्टमेन्ट गर्ने होइन। यहाँ क्यापिटल ल्यान्ड बेचेकोलाई क्यापिटल गेन अज्युम गरेको छैन, त्यही भएर इन्भेस्टमेन्ट नै गर्छौँ होइन, मानौ इन्भेस्टमेन्ट नै गर्छन् होइन, त्यही भएर चाहिँ यहाँ छुट्टै अब तपाईँलाई दिएको छैन, त्यही भएर इन्भेस्टमेन्टमै क्यालकुलेट गरिहाल्छौँ। ओके है, यहाँ छुट्टै क्यालकुलेट गर्दैनौँ हामीले होइन। ल्यान्ड बेचेको छ भने ल्यान्ड इन्भेस्टमेन्टकै पर्पजको लागि किन्यो होला, त्यसपछि त्यो बेच्यो होला भनेर त्यही गरिदिन्छौँ। ओके, सो यहाँ हेर्नुहोस् टिडिएस कति, यहाँ 5,10,000मा 15, यो 6 लाख, एक्चुअलमा 6 लाखको इन्कम थियो, तर 15% टिडिएस काटेर दिएको थियो, त्यही भएर यसमा 90,000 हामीले टिडिएस बुझाएको छौँ होइन, यसमा 90,000 टिडिएस बुझाएको छौँ। अर्को कुनमा टिडिएस बुझाएको छौँ? यहाँ 1,80,000मा 10% पनि बुझ, के अरे 2 लाखमा 10% बुझाएको छौँ, 6 लाखमा 15% बुझाएको छौँ। त्यही भएर टिडिएस भनेको 90,000 यसमा आयो र 20,000 यसमा आयो है। त्यही भएर less TDS on rent, TDS on rent on mining, mining कति 90,000 र टिडिएस अन यो रेन्ट फ्रम प्रपर्टी कति 20,000। बाँकी ट्याक्स पेएबल कति भयो? ट्याक्स पेएबल कति भयो? ट्याक्स पेएबल कति भयो? ए यो गेन अन सेल यहाँ केही भनेको छैन, यसमा त 10% लाग्छ नि है। Gain on sale of agriculture land, यसमा त केही भनेको छैन, यो त क्यापिटल 10 लाख लाग्छ। यहाँ हामीले गलत गऱ्यौँ क्या हो? क्यापिटल गेन यसमा 10% लाग्छ भनेपछि gain on sale of land भनेको यहाँ केही भनेको छ, यो त क्यापिटल गेन हो नि त होइन। सो यसमा 10% लाग्नुपर्ने हो। Gain of sale of land भनेको तपाईँलाई ल्यान्ड र बिल्डिङ दिएको छ भने यो लङ टर्म या सर्ट टर्म अज्युम गर्न सकिन्छ होइन? मानव सर्ट टर्म गऱ्यो भने यसमा 5%, सर्ट टर्म अज्युम गऱ्यो भने 7.5% लाग्छ, लङ टर्म गऱ्यो भने 5% लाग्छ। यसमा कम ट्याक्स लाग्नुपर्ने हो, होइन? सो एकचोटि फेरि रिक्यालकुलेट गरौँ। यस, 1,20,000, यो 1,20,000, 1,20,000 लेस गर्नु। यस, त्यो gain on sale of capital gain हामीले हेरेनौँ, होइन? एकचोटि पक्नुहोस्, पक्नुहोस्। यहाँ धेरै काट्नु पर्दैन, यहाँबाट हटाउँदा हुन्छ। पक्नुहोस्, यहाँबाट हटाउँदा भन्दा पनि यति तपाईँले तल सिफ्ट गर्दा हुन्छ। ल्यान्ड बेचेको छ भने त त्यसमा त कम लाग्छ नि त ट्याक्स क्यापिटल गेन। यसमा तपाईँले के गर्ने, यो 1,75,000मा कति छ, ल्यान्ड कतिको बेचेको छ? Gain on sale of agriculture land 1,20,000 भएको छ। 1,20,000 भएको छ भनेपछि माइनस 1,20,000 घट्यो भने यहाँ कति आउँछ? 5,000, 5,000 बाँकी बच्छ। माइनस 1,20,000 गऱ्यो भने होइन कति आउँछ? 11 लाख, 11 लाख होइन, 10,05,000 आउँछ, ए 10,50,000 आउँछ। त्यसरी कति? 55,000। कति आउँछ यो? 11,75,000 माइनस 1,20,000 गऱ्यो भने 10,50,000 आउँछ। 10,55,000, 55,000 आउँछ होला, होइन? 10,55,000, यस है। त्यही भएर यहाँ 55,000मा ट्याक्स लाग्छ। 55,000मा कति लाग्छ? 30,000 ट्याक्स लाग्छ, 30% 55,000मा। 55,000 इन्टु 30% कति? 16,50,000, 16,00,500, ए 16,500, 16,500। अब कति भयो टोटल? कति भयो? 20,000 प्लस 60,000 प्लस 16,500, 80,000, 96,500, 96,500। र त्यसपछि gain tax on capital gain, capital gain assume long term, assumed long term होइन कि सर्ट टर्म अज्युम गर्ने? सर्ट टर्म नै अज्युम गरौँ होइन, सर्ट टर्म है। त्यसपछि यसमा 5% ट्याक्स लाग्यो, कति हुन्छ? 1,20,000को 5%, 1,20,000को 5% है, कति हुन्छ? 1,20,000को 5% 6,000, 6,000 ट्याक्स लाग्छ यसमा। टोटल कति हुन्छ? Total tax liability, total tax liability 1,02,500 होइन, बाँकी यो टिडिएस रेन्ट अन माइनिङ होइन, र त्यसपछि टिडिएस अन प्रोपर्टी यो गरिदिएको थियौँ। कति आउँछ यो? योहरू घटाइसकेपछि, योहरू घटाएपछि कति आउँछ? उल्टै ट्याक्स रिफन्डेड आउँछ होइन, ट्याक्स रिफन्डेबल 1,02,500 माइनस 90,000 माइनस 20,000, 1,02,500 माइनस 90,000 माइनस 20,000, 7,500, 7,500। यस, ओके है। ट्याक्स रिफन्डेबल उल्टै तपाईँले ट्याक्स रिफन्ड पाउनुहुन्छ है, 7,500। यस, हेर्नुहोस् कुनै कुनै पोइन्ट छुटिहाल्छ यार है, त्यही भएर त्यो होस पुर्याउनु पर्छ है। पहिले हामीले स्टार लगाएन, यसमा क्यापिटल गेन लगाउनु पर्छ भने पछि पोइन्ट छुटिहाल्छ र पछि फेरि काट्नुपर्छ। यो त यसमा सजिलो छ होइन, तपाईँहरूको क्वेसनमा गाह्रो भइदिन्छ, त्यही भएर यसमा स्टार लगाउनु पर्छ। ओके, ठिक छ, कुरा बुझ्नुभयो होला सबैले होइन? यस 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 सर्ट टर्म, यस मानौ हामीले लङ टर्म अज्युम गरिदियौँ, यस सर्ट टर्ममा त 7.5% मानौ लङ टर्म अज्युम गरिदिए, लङ टर्म अज्युम गरिदिए। यो सर्ट टर्ममा त 5% लाग्छ होइन। एग्रिकल्चर ल्यान्ड छ भनेपछि मानौ न होइन, धेरै वर्षदेखि एग्रिकल्चर ल्यान्ड होल्ड गरेर बसेको थियो र पछि बेच्यो, किनकि अब एग्रिकल्चरको लागि किनेको त पछि आउँछ नि त। यो सर्ट टर्ममा 7.5% लाग्छ है। यो लङ टर्म अज्युम गरिदिउँ मानौ, फेरि नत्र काट्नुपर्छ। अज्युम लङ टर्म 5% काटिदियो होइन। जे पनि अज्युम गर्न पाउनुहुन्छ तपाईँले। ओके, सर्ट टर्म या लङ टर्म नोट्समा लेख्नुपर्छ तर होइन, नोट्समा लेखिदिने we have assumed agriculture land to be hold for more than 5 years, more than 5 years. Okay, ठिक छ। सर यो नेचुरल रिसोर्स फ्रम इम्प्लोइमेन्टमा दिएको भए, नेचुरल रिसोर्स अफ इम्प्लोइमेन्टमा दिएको भए पनि टिडिएस मात्र घटाउने कि माथि नै नेचुरल रिसोर्स भनेर माइनस गर्ने? सर यो नेचुरल रिसोर्स फ्रम इम्प्लोइमेन्टमा दिएको भए पनि टिडिएस मात्र घटाउने कि माथि नै नेचुरल रिसोर्स भनेर माइनस गर्ने? के मैले बुझिनँ तपाईँको कुरा। नेचुरल रिसोर्स फ्रम इम्प्लोइमेन्टमा दिएको भए, हजुरको कुरा मैले बुझिनँ सर। यो नेचुरल रिसोर्स इन्कम फ्रम इम्प्लोइमेन्टमा दिएको भए, यस नेचुरल रिसोर्स भनेको जहिले पनि यसैमा हुने हो है। इन्कम फ्रम इम्प्लोइमेन्टमा दिएको भए पनि के इम्प्लोइमेन्टबाट तपाईँले नेचुरल रिसोर्समा कमाउनुहुन्छ? यो त छुट्टै हुन्छ नि त, क्यापिटल गेन त छुट्टै हुन्छ। इम्प्लोइमेन्टबाट हामीले इम्प्लोइमेन्टबाट कमाउने पैसा भनेको त्यो मालिकबाट पाउने पैसा मात्रै हो। तपाईँले कुनै नेचुरल रिसोर्सबाट कमाउनु भएको छ त्यो भनेको त तपाईँको इन्भेस्टमेन्ट हो, हो कि होइन? या क्यापिटल गेन हो तपाईँको, या इन्कम फ्रम बिजनेस हो, कुनै प्रोफेसनबाट तपाईँले कमाउनु भएको छ भने, होइन? हो कि होइन? इम्प्लोइमेन्टबाट त तपाईँले नेचुरल रिसोर्सको कमाउने होइन नि त, होइन? नेचुरल रिसोर्सको इन्कम फ्रम नेचुरल रिसोर्स गरेको छ भने यो त इन्भेस्टमेन्टबाट इन्कम भएको हो, होइन? यस, इन्कम फ्रम इन्भेस्टमेन्ट नै राख्ने हो नेचुरल रिसोर्सको। ओके, त्यसमा हामीले गरेको थियौँ सायद इम्प्लोइमेन्टमा, होइन? Income from employment, income from investment, income from business, यो सबै गरेको हुन्छौँ र टोटल इन्कम निकाल्छौँ नि त, होइन? तर टिडिएस मात्र माइनस गर्ने, तर टिडिएस मात्र होइन, टिडिएस त माइनस गर्नुपर्छ है। टोटल नेचुरल रिसोर्सबाट कति कमाएको छ विथ टिडिएस, होइन, टोटल गर्ने र पछि लास्टमा गएर टिडिएस त माइनस गर्नुपर्छ। त्यति हामीले ट्याक्स तिरिदिइसकेको छौँ भने त माइनस त गर्नुपर्छ, होइन? जति ट्याक्स तिरेको छौँ त्यो पछि माइनस गर्नुपर्छ, होइन? अस्ति मैले कलमा पनि भनेको थिएँ, जति ट्याक्स तिरिसकेको छ त्यो त माइनस गर्नु पर्यो, होइन? यस, जति तिरिसकेको छ त्यो माइनस गर्ने, यदि त्यो रिलेटेड इन्कम हामीले जोडेको छौँ भने। जुन रिलेटेड इन्कम जोडेकै छैन त्यो त माइनस गर्न मिल्दैन, होइन? तर जुन जस्तै लटरीको टिडिएस काटेर दिएको छ त्यो हामीले इन्कममा लिएकै छैन, त्यो त माइनस गरेर भएन, होइन? त्यो त माइनस गर्न सकिँदैन। तर जुन जसको इन्कम हामीले लिएको छौँ त्यसको टिडिएस त माइनस गर्नु पर्यो, किनकि डबल ट्याक्सेसन हुन भएन कि एउटै कुरामा अघि पनि टिडिएस काटेर ट्याक्स तिरेको, पछि पनि टिडिएस काटेर ट्याक्स तिर्यो भने त्यो मजा आएन नि त, होइन? त्यो डबल ट्याक्सेसन लाग्न भएन। ओके है। त्यसपछि यो क्वेसन हेरौँ, यो पनि इम्पोर्टेन्ट क्वेसन छ है, यो पनि इम्पोर्टेन्ट क्वेसन छ। यो क्वेसन हेर्नुहोस् एकचोटि, र यो क्वेसनमा कुन समस्या आउँछ एकचोटि हेर्नु होला। यो नम्बर बुझाइदिनुहोस् भनेर, नत्र बाँकी सिधै धराधर गरौँला। एउटा दुईटा पोइन्ट कुनै कुनै कन्फ्युज गरिदिन्छ, बाँकी सबै सजिलै हुन्छ। एउटा दुईटा पोइन्ट हो, होइन? सबै क्वेसनमा एउटा दुईटा पोइन्ट हो। Rent of building let out त यो तपाईँको यसमा लाग्दै लाग्दैन। रेन्ट अफ बिल्डिङ भनेको हाउस रेन्टमै आइहाल्यो नि त, होइन? तपाईँसँग बिल्डिङ छ त्यो रेन्टमा दिनुहुन्छ भनेपछि त्यसको टिडिएस काटेर दिएको हुन्छ। हिजै हामीले भनेको लोकल गभर्मेन्टलाई त्यो जान्छ, होइन? प्रपर्टी जाँदैन, रेन्ट अफ बिल्डिङ जान्छ लोकल गभर्मेन्टलाई है। रेन्ट अफ बिल्डिङ लोकल गभर्मेन्टलाई जान्छ। ओके, त्यही भएर त्यो आउँदैन, इन्कममा जोडिँदैन। डिभिडेन्ड फ्रम इन्सुरेन्स कम्पनीज 1,90,000 भनेको छ, यो त आउँदै आउँदैन, होइन? डिभिडेन्ड फ्रम इन्सुरेन्स कम्पनीज, त्यसपछि किनकि इन्सुरेन्स कम्पनीबाट कपिराइटमा कति लाग्छ? कपिराइटमा पनि 15% लाग्ने हो। ओके, रोयल्टी इन्कमहरूमा कपिराइटको रोयल्टी इन्कम पाउने हो कपिराइटमा, त्यही भएर 15% लाग्छ है, 15%।
इन्कम फ्रम फिक्स डिपोजिट यो पनि आएन। रोयल्टी अफ कपिराइट यसमा पनि 15% आउँछ, 15%। त्यही भएर 85,000 divided by 0.15, A 0.85, 0.85। Okay, त्यसपछि rent on building let out भनेको यो त आएन होइन, यसमा टिडिएस काटेर दिएको हुन्छ। रेन्ट फ्रम लेटिङ मसिनरी यसमा आउँछ है, यसमा आउँछ rent from letting out machinery 75,000। र यसमा हामीले के पनि गर्छौँ त, रिपेयर एन्ड मेन्टेनेन्स दिएको छ भने त्यो रिपेयर एन्ड मेन्टेनेन्स पनि 7% घटाउँछौँ होइन, 7% अफ डेप्रिसिएसन बेसिस। र अर्को कुरा केही पनि भनेको छैन भने डेप्रिसिएसनको अमाउन्ट टोटल अमाउन्ट दिएको छ, डेप्रिसिएसन पनि घटाउँछौँ। यस है, दुईटा कुरा माइनस डेप्रिसिएसन पनि गर्छौँ होइन त्यो। त्यसपछि interest on taxable government securities, यो गभर्मेन्ट सेक्युरिटिजमा यिनीहरूले काटेरै दिएको हुन्छ, त्यही भएर यो हाम्रो इन्कममा देखाउन परेन। Natural resource income RS 3,40,000 net दिएको छ भनेपछि यसमा पनि जिरो पोइन्ट के अरे 3,40,000, 3,40,000, 3,40,000 divided by 0.85, यसमा पनि 15% टिडिएस काटेको हुन्छ। Okay, natural resource income from investment नै आइहाल्छ, त्यही भएर त्यो अनुसार तपाईँले जोड्नु होला होइन। र पछि गएर यो दुवै टिडिएस तपाईँले घटाउने हो ट्याक्स लाइबिलिटी क्यालकुलेट गरिसकेपछि होइन। यसमा यस ट्याक्स लाइबिलिटी पनि क्यालकुलेट गर्न भनेको छ, सो जति पनि टिडिएस हामीले दिएको छौँ त्यो सबै घटाउनु पर्ने हुन्छ। ओके, त्यसपछि यो he claim following expenses, कुन कुन एक्सपेन्सेस क्लेम हुन सक्छ त? Collection expenses for natural resource income, collection expenses for natural resource income, yes यो घटिहाल्छ किनकि नेचुरल रिसोर्स इन्कम त हामीले जोडेको छौँ। Interest on loan taken to purchase shares of insurance company, यो आउँछ, यो आउँदैन। इन्सुरेन्स कम्पनीको जब डिभिडेन्ड नै आउँदैन भने त्यसको लागि हामीले क्यालकुलेट गरेको के अरे दिएको इन्ट्रेस्ट पनि आउँदैन, यो पनि आउँदैन होइन। Repair expenses of machinery with written down value 3 lakh RS 20,000, 3 लाखको 7% कति हुन्छ? 3 लाखको मसिनरी छ, रिटन डाउन भ्यालु भनेको 3 लाख छ, डब्लुडिभी रिटन डाउन भ्यालु भनेको 3 लाख छ भनेपछि यसको 7% कति हुन्छ? 3 लाखको 7, 3 7 21, 21,000 हुन्छ, 21,000 हुन्छ। त्यही भएर खर्च कति गरेको छ? 20,000 गरेको छ भनेपछि 20,000 अलाउ भइहाल्छ होइन। 20,000 अलाउ हुन्छ रिपेयर एन्ड मेन्टेनेन्समा माइनस 20,000। र यसको डेप्रिसिएसन पनि, डेप्रिसिएसन कति हुन्छ? मसिनरी भनेको कुनमा पर्छ? मसिनरी भनेको ब्लक डीमा पर्छ, हो कि होइन? प्लान्ट एन्ड मसिनरी, हेभी मसिनरीहरू ब्लक डीमा पर्छ। ब्लक डीको रेट कति थियो? डेप्रिसिएसनको रेट भनेको 15% थियो होइन। त्यही भएर कसैलाई डेप्रिसिएसनमा कन्फ्युजन छ भने त्यो भिडियो गएर हेर्नु होला डेप्रिसिएसन च्याप्टरको। ओके, त्यही भएर डेप्रिसिएसनको ब्लक डीको कति छ रेट? 15% छ। त्यही भएर 3 लाखको 15% भनेको डेप्रिसिएसन क्यालकुलेट हुन्छ र तपाईँले त्यो घटाइदिनु होला र तल नोटमा लेखिदिनु होला है। यहाँ कुनै पनि डेप्रिसिएसनको कुरा गरेको छैन, त्यही भएर तपाईँले तल नोटमा लेख्नुपर्छ है। तल नोटमा लेखिदिनु होला कि we have assumed, we have charge the depreciation machinery भनेर पनि लेखिदिनु। यहाँ we have होइन, यहाँ Mister Basyal has charge depreciation for machinery भनेर पनि नोटमा लेखिदिनु होला, अनि बल्ल त्यो डेप्रिसिएसन घटाउनु होला। ओके, किनकि यहाँ दिएको छैन, तपाईँले घटाइदिनु भयो, घटाउन त घटाउनै पर्छ, तर तपाईँले नोट्समा चाहिँ त्यसलाई बुझाइदिनु पर्छ कि हामीले मानव मिस्टर बस्यालले चाहिँ डेप्रिसिएसन पनि चार्ज गरेको छ भनेर चाहिँ त्यहाँ लेखिदिने, मेन्सन गरिदिने। ओके, नोट्समा तल क्वेसन गरिसकेपछि तल नोट्समा चाहिँ देखाइदिने। सर यसो माथिको क्वेसनको ट्याक्स लाइबिलिटी देखाउनु न, मेरो लाइन गएको थियो। ओके, यो स्क्रिनसट लिइहाल्नुहोस् चाँडै चाँडै है, स्क्रिनसट लिइहाल्नुहोस् छिटो भयो। ओके, त्यसपछि अरू के छ? रिपेयर एक्सपेन्सेस भइहाल्यो। Donation to a community health check post भनेको 20,000 भनेको यही 5% total assessable income or actual income or 1 lakh maximum है। ओके, यो कुराहरू घटाइदिने, तपाईँहरूले यो क्वेसन गर्न सक्नुहुन्छ। डेप्रिसिएसन कि रिपेयर के भन्नुभयो प्रिन्सजी? डेप्रिसिएसन कि रिपेयर? डेप्रिसिएसन कि रिपेयर के भन्नुभयो? हामीले डेप्रिसिएसन दिएको छैन भने घटाउनु पर्छ, रिपेयर दिएको छैन भने नघटाउने। ओके, ए नोट्समा सो गर्नुपर्छ, डेप्रिसिएसनको कुरा गरेको होइन, डेप्रिसिएसनको कुरा गरेको नोट्समा तपाईँले देखाउनु पर्छ यदि दिएको छैन र घटाउनु भएको छ भने है। र रिपेयर दिएको छैन भने त त्यो नघटाउने, आफै 7% अज्युम गरेर नघटाउने त्यो। ओके, ठिक छ। त्यसपछि यो क्वेसनहरू गरेको थियौँ, यो क्वेसनमा कुनै प्रब्लम थियो? छैन होला होइन।
यो क्वेसनहरूमा हिजो गरेको क्वेसनमा कुनै पनि प्रब्लम छैन होला। त्यसपछि यो क्वेसन गरौँ, एउटा यो क्वेसन गरौँ है। यो क्वेसन, यो राम्रो क्वेसन छ है। सुरुमै अब गरौँ, त्यसपछि यो धराधर लास्टमा सारिहालौँ होइन। Okay, the following income expenditure of Mister Praveen for the previous year are provided, ठिक छ। Natural resource payment received after TDS होइन, 2,55,000 छ, डिभाइडेड बाई 0.85 हुन्छ, ठिक छ होइन। त्यसै rent receive from letting out machinery 70,000 होइन। The book value of machinery let out is 3,000। यसमा के के हुन्छ त? रेन्ट रिसिभ भनेको तपाईँको टोटल ग्रस अमाउन्ट नै छ, त्यही भएर यो लेटिङ आउट मसिनरी यसमा डेप्रिसिएसन चार्ज हुन्छ भनेर लेखिहालौँ सुरुमै होइन। Restriction money receive relating to investment, यो पनि आइहाल्छ, इन्कममा प्लस भइहाल्छ होइन। कुनै कतै इन्भेस्टमेन्ट नगर्नको लागि तपाईँलाई रिस्ट्रिक्ट गर्नको लागि पैसा पाउनु भएको छ, यो पनि आइहाल्छ तपाईँको। Income from joint investment 2,50,000, Mister Dhungel was his investing partner having 30% shares. Okay, 2,50,000 तपाईँले कमाउनु भएको छ होइन, भनेपछि 2,50,000को 70%, 70% अफ 2,50,000 हुन्छ होइन। 70% अफ 2,50,000, तपाईँको हिस्सा कति छ? 70% छ। त्यसपछि dividend from resident company after TDS यो आएन। इन्ट्रेस्ट अन फिक्स डिपोजिट यो पनि आएन। Rent from house let out after TDS यो पनि आएन होइन। इन्कम फ्रम आर्टिकल्स राइटिङ यो केमा आउँछ? Income from articles writing, income from articles writing भनेको प्रोफेसनमा आउँछ, यो प्रोफेसन, इन्कम फ्रम प्रोफेसनमा आउँछ। ओके, इन्कम फ्रम प्रोफेसनमा, किनकि हामी राइटर हो, त्यो हाम्रो प्रोफेसन हो, त्यहाँबाट केही इन्कम जेनेरेट भएको छ भने त्यो हाम्रो इन्कम फ्रम प्रोफेसनमा आउँछ। गिफ्ट्स रिलेटिङ टु इन्भेस्टमेन्ट यो आइहाल्छ, इन्भेस्टमेन्ट रिलेटेडमा आइहाल्छ होइन। त्यसपछि collection cost relating to natural resource 1,500 collect भएको छ। आर्टिकल्स राइटिङ 1,100 यो पनि आएको छ, यो पनि माइनस भइहाल्छ। हाउस रेन्ट 1,200 यो आउँदैन। Dividend RS 2,500, collection cost dividend यो पनि आउँदैन। डिभिडेन्टमा जब ट्याक्सै आउँदैन भनेपछि होइन, यो कलेक्सन कस्ट माइनस हुँदैन। त्यही भएर कुन कुन घटाउने? Collection cost relating to natural रिसोर्समा 1,500 घटाइदिने, आर्टिकल्स राइटिङमा 1,100 घटाइदिने, हाउस रेन्टमा त आउँदै आएन होइन। ओके, त्यसपछि interest on loan taken to purchase machinery है। मसिनरी किन्नको लागि तपाईँले इन्ट्रेस्ट लोन लिनु भएको थियो र त्यसैको इन्ट्रेस्ट बुझाउनु भएको छ। यो 10,000 घट्छ कि घट्दैन त्यो मलाई भन्नुहोस्। यो 10,000 मसिनरी तपाईँले के गर्नु भएको छ? भाडामा लगाउनु भएको छ, त्यहाँबाट रेन्ट कमाइराख्नु भएको छ। त्यो मसिनरी किन्नको लागि तपाईँले लोन लिनु भएको थियो, त्यो लोनमा तपाईँले इन्ट्रेस्ट पे गरिराख्नु भएको छ। यो घट्छ, एकदम एक्ज्याक्टली घट्छ। किन घट्छ? किनकि तपाईँले त्यो भाडामा लगाइराख्नु भएको छ, त्यहाँबाट तपाईँको इन्कम जेनेरेट भइरहेको छ, त्यही भएर त्यसको लागि इन्ट्रेस्ट पनि पे गर्नु भएको छ नि, त्यो पनि घटिहाल्छ, एक्सपेन्सेस हो नि त त्यो है, यस घट्छ। Provided depreciation machinery as per income tax act, त्यही कुरा हो होइन, डेप्रिसिएसन जुन हामीले गरेको छौँ। ओके, सो जुन ब्लकमा परेको छ मसिनरी भनेको कुन ब्लकमा पर्छ? ब्लक डीमा पर्छ, त्यही भएर त्यसको 15% जति हामीले घटाइदिन्छौँ होइन। यहाँ भनेको छ, अरू क्वेसनहरूमा भनेको हुँदैन, त्यही भएर नोट्स लेख्नुपर्छ। यहाँ भनेको छ भने तपाईँले नोट्स नलेखे पनि हुन्छ, यति लेखिदिँदा हुन्छ है। ब्लक डीको मसिनरी भनेको ब्लक डीमा पर्छ, ब्लक डीको डेप्रिसिएसन रेट भनेको 15% छ, यति सिम्पल होइन। Expenses relating to joint investment, ओहो जोइन्ट इन्भेस्टमेन्ट जुन पाएको थियो नि इन्कम, यहाँ हेर्नुहोस् है, यहाँ यो 70% income from joint investment 2,50,000, Mister Dhungel was the investment partner having 30% share भन्नाले 2,50,000 पाएको थियो, यस रिलेटेड खर्च पनि कति भएको छ त? 5,000 खर्च पनि भएको छ, त्यही भएर 70% यसबाट पनि हाम्रो खर्च गएको होला, त्यही भएर 2,50,000 सिधै यसरी गर्ने होइन, कसरी गर्ने? 2,50,000 माइनस 5,000 इन्टु 70%, जति बच्यो त्यसको 70% हाम्रो इन्कम भयो, सिम्पल कुरो हो होइन। त्यसै donation to tax exempt organization 15,000 डोनेसनमा एक्जाम्ट गर्न सकिन्छ। के तपाईँहरूले गर्नुहुन्छ कि यहाँ गरौँ? तपाईँहरूले गर्नुहुन्छ? अर्को क्वेसनमा जाने कि गर्ने? Prajita sir, rent from letting out machinery 70,000 पनि जान्छ अनि डेप्रिसिएसन पनि छुट्टै जान्छ। डेप्रिसिएसन इन्कममा जाँदैन, घट्छ त्यो डेप्रिसिएसन होइन, डेप्रिसिएसन घट्ने हो। इन्कममा रेन्ट जान्छ, रेन्ट भनेको हामीले पाएको हो, यो दिए तिरेको होइन। रेन्ट भनेको हामीले पाएको हो, तिरेको होइन। इन्कम फ्रम इन्भेस्टमेन्ट छ नि त यो होइन, त्यही भएर यो रेन्ट हामीले पाएको हो, यो हाम्रो इन्कम हो। डेप्रिसिएसन भनेको हाम्रो एक्सपेन्सेस हो होइन। ओके, 5,000 अफ 70%, यस यो हामीले सिधै यसरी गर्दा हुन्छ, 2,50,000 माइनस 5,000, 2,50,000 जुन इन्कम पाएको छ हैन, त्यसमा पनि हामीले 70% पाउने हो र यो 50,000 जुन खर्च भएको, 5,000 जुन कलेक्सनको खर्च भएको छ त्यसमा पनि 70% हाम्रो खर्च भएको होला नि त हैन। त्यही भएर 2,50,000 माइनस 5,000 गर्यो भने नेट आएको हो, यति नेट आएको हो, नेटको 70% हाम्रो इन्कम भएको हो हैन। सिम्पल, यस, 5,000को 70% डाइरेक्टली तपाईँले यसरी गर्दा हुन्छ, 2,50,000 माइनस 5,000 इन्टु 70% हैन, नेट इन्कम इन्टु 70% गर्दा भइहाल्छ हैन। अर्को क्वेसनमा जाने कि यो गर्ने? अर्को क्वेसनमा जाने कि यो गर्ने? ल ठिकै छ, गरिहालौँ, ठिकै छ, गरिहालौँ एकचोटि हैन। अर्कोमा जाऊँ, अर्कोमा जाऊँ, के गर्ने? यो त आयो आफैले। ओके ठिकै छ, धेरैजनाले गर्ने पनि भनिराख्नु भएको छ। ठिक छ, ठिक छ, गरौँ है। ओके गरौँ हैन। यति क्वेसन गऱ्यो भने तपाईँलाई पुग्छ मजाले हैन। हुन त ठिक छ है। इन्कम फ्रम इन्भेस्टमेन्ट फर्मेट तपाईँहरूले राम्रै बनाउनु होला है। ओके, नोट्समा जुन फर्मेट दिएको छु त्यसरी फर्मेट बनाउने हो। यो क्लासमा हामीले छिटो छिटो टाइम कन्ज्युम नहोस् भनेर छिटै छिटै गराएको हुन्छ है। नोट्समा जुन फर्मेट दिएको छु, जस्तै इन्कम फ्रम इम्प्लोइमेन्टमा जसरी फर्मेट हामीले बनाएको छौँ इन्कम फ्रम इम्प्लोइमेन्टमा हैन, यो फर्मेटहरू जसरी बनाएको छौँ, यो त प्रोभिजनहरू भइहाल्यो। यहाँ हेर्नुहोस् है, जति पनि माथि प्रोभिजन दिएको छु नि, यो सबै जति पनि प्रोभिजन दिएको छु यो सबै पहिला प्रोभिजन हेर्नु होला, तपाईँले मजाले सक्नुहुन्छ हैन। प्रोभिजन भनेको जुन हामीले गरेको छौँ त्यही प्रोभिजनहरू छ, सो त्यही रिलेटेड प्रोभिजनहरू माथि दिएको छ इन्कम फ्रम इन्भेस्टमेन्ट है। यति नै प्रोभिजन गर्यो भने पुगिहाल्छ तपाईँलाई र त्यही रिलेटेड सबै यो फर्मेटहरू यसरी गर्नु होला तपाईँले एक्जाममा। ओके है, कलर तपाईँले छुट्याउनु पर्दैन, ब्ल्याक कलर युज गर्नु होला हैन, तर फर्मेट चाहिँ यसरी गर्नु होला र लास्ट लास्टमा नोट पनि थपिदिनु होला, कुनै चिजमा कन्फ्युजन छ भने नोट्सहरू राखिदिनु होला। ओके है, फर्मेटहरू यसरी गर्ने है। प्रेजेन्टेसन नोट्समा जसरी दिन्छन् त्यसै गर्नु होला हैन, यो बुझाउनको लागि क्लासमा जसरी पनि गर्न सकिन्छ है। Okay, natural resources payment received after TDS भनेको यो आउँछ income from investment, natural resource कति छ? नेचुरल रिसोर्स 2,55,000 डिभाइडेड बाई 2,55,000 डिभाइडेड बाई 0.85 कति आउँछ? छिटो छिटो अब जसले गर्ने भन्नुभएको छ तिनीहरूले छिटो छिटो एन्सर दिनु होला। 3 लाख, ओके 3 लाख, ओके। माथिबाट मलाई यो पनि भन्नु, rent receive from letting out machinery कति छ? Rent received machinery 70,000 छ, 70,000। ओके, त्यसपछि यसको डेप्रिसिएसन यहाँ स्टार लगाउनुहोस्, यसमा डेप्रिसिएसन क्लेम गर्नुपर्छ है। ओके, 3 लाखको छ, डेप्रिसिएसन कतिको हुन्छ? 3 लाखको छ भनेपछि डेप्रिसिएसन कति हुन्छ? 3 लाख इन्टु 15%, 45,000 डेप्रिसिएसन हुन्छ यसको, याद राख्नु होला 45,000 है। ओके, त्यसपछि restriction money receive relating to investment 30,000, ठिक छ। रिस्ट्रिक्सन, मेरो स्पेलिङहरू मिस्टेक हुन्छ है, किनकि हतार हतारमा स्पेलिङमा म फोकस गरेँ। रिस्ट्रिक्सन मनी रिसिभ है कति छ? Restriction money receive 30,000। त्यसपछि अर्को income from joint investment, income from joint investment 2,50,000 minus 5,000 into 70% कति हुन्छ यसको? कति हुन्छ? 2,50,000 minus 5,000 into 70%, 17150, 171500, ठिक छ। त्यसपछि डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी यो आएन, इन्कम फ्रम फिक्स्ड डिपोजिट आएन, income from house let out आएन, इन्कम फ्रम आर्टिकल्स राइटिङ यो प्रोफेसनमा आइहाल्छ, इन्कम फ्रम प्रोफेसनमा आउँछ। Gift received relating to investment 50,000, gift received investment related 50,000 छ। टोटल कति आयो? टोटल कति भयो?
यस, एक्सपेन्सेस तल घटाए पनि हुन्छ, तर किन दुईचोटि घटाउने भनेर हो। माथिको पनि 70% लिने, तल पनि 5,000को 70% घटाउने, किन दुईचोटि, एकैचोटि घटाउँदा पनि भइहाल्छ होइन, सर्टकट। ओके, 6,21,500। धन्यवाद दुर्गाजी। 6,21,500, ठिक छ। ओके रोशनजी, सङ्गीतजी, ओके धन्यवाद सबैजनालाई। त्यसपछि expenses, allowable expenses, allowable reduction less allowable रिडक्सनमा के के आउँछ त? Collection cost relating to natural resource 1500 आइहाल्छ। कलेक्सन कस्ट नेचुरल रिसोर्स 1500। अर्को कलेक्सन कस्ट नेचुरल रिसोर्स, यो यसमा पनि स्टार लगाउनुहोस्, यो प्रोफेसनमा पनि जान्छ, आर्टिकल्स राइटिङमा पनि जान्छ है, आर्टिकल्स राइटिङमा 1100। ओके, त्यसपछि इन्कम फ्रम यहाँ पनि डबल स्टार लगाउनुहोस्, ठ्याक्कै याद भइहाल्छ। त्यसमा interest on loan taken to purchase machinery 10,000, यो पनि घट्छ। Interest on loan for machinery 10,000, यो पनि घट्यो। अरू के छ? प्रोभाइड डेप्रिसिएसन मसिनरी, डेप्रिसिएसन कति छ? डेप्रिसिएसन भनेको 45,000 हामीले गरिसकेको छौँ हैन। कति थियो? 3 लाख इन्टु 15%, 45,000 गरिसकेको थियौँ। त्यसपछि expenses related to joint investment, यो हामीले माथि नै घटाइसक्यौँ। Donation to tax exempt organization, ठिक छ, यो भनेको लास्टमा गर्छौँ। भनेपछि इन्भेस्टमेन्ट रिलेटेड यति छ। इन्कम फ्रम इन्भेस्टमेन्ट कति आयो? इन्कम फ्रम इन्भेस्टमेन्ट यो 6,21,500, 6,21,500 माइनस यति डिडक्सन गर्नुहोस् त, 56,500। यो के हो? 5,65,000, 5,65,000। ओके, यति हो। ओके, त्यसपछि income from profession, income from profession, articles writing, article writing कति छ? आर्टिकल राइटिङमा डबल 45,000 छ, 45,000 लेस एक्सपेन्सेस फर कलेक्सन कति छ? 1,100, 1,100, 1,100। यो कति आउँछ? Income from profession, income from profession 43,900। Total assessable income कति भयो? Total assessable income, total 5,65,000 र plus 43,900, 5,65,000 plus 43,900। Income from investment र इन्कम फ्रम प्रोफेसन कति भयो? Total assessable income 6,08,900, 6,08,900 हैन, लेस अलाउएबल डिडक्सन, डोनेसन छ, donation 5% of assessable income भनेको 5% of 6 lakh, 5% of 6,08,900 or actual or max 1 lakh. Actual कति छ? एक्चुअल भनेको 15,000 छ, 15,000 भनेपछि 15,000 नै घट्ने हो हैन। अरू कुनै छ? एक्सपेन्सेस छ, depreciation, machinery, interest on loan taken, अरू कुनै छैन हैन, अरू कुनै छैन भनेपछि कति हुन्छ? कति हुन्छ? 6,08,900 माइनस 15,000 गर्यो भने, 6,08,500 माइनस 15,000 गर्यो भने ट्याक्सेबल इन्कम कति हुन्छ? Taxable income ट्याक्सेबल इन्कम कति हुन्छ? 5,93,900, 5,93,900, होइन? अब ट्याक्स क्यालकुलेट गरौँ। यसमा कुनै अरू ट्याक्स छ? क्यापिटल गेन ट्याक्स या यस्तो उस्तो कुनै ट्याक्स छ? छैन होला, होइन? छैन। ओके, त्यसो भए tax of first 5 lakh individual मानौँ, single, assume single, first 5 lakh at the rate 0%, केही पनि आउँदैन। Next 2 lakh at the rate 10% कति हुन्छ? 20,000। त्यसपछि नेक्स्ट 2 लाख के? यहाँ 5,93,000 छ, नेक्स्ट 93,900 मात्रै त हुन्छ नि। 2 लाख कहाँबाट आयो? Up to 2 lakh, up to 2 lakh हो कि कति हो? कति हो? 93,900मा मात्र ट्याक्स लाग्छ नि त, 10%, 9,390 ट्याक्स भनेको 9,390। के हामीले टिडिएस पनि दिएको छौँ? टिडिएस पनि दिएको छौँ कति ठाउँमा? यस, यो नेचुरल रिसोर्समा टिडिएस दिएको छौँ। कति टिडिएस दिएको छौँ? 45,000 टिडिएस दिएको छौँ, हो कि होइन? नेचुरल रिसोर्समा 45,000 टिडिएस दिएको छौँ है। त्यही भएर यो 45,000 हामीले अलरेडी दिएको छौँ, यो घट्छ होइन, यो घट्छ। त्यही भएर यो लेस होइन। ट्याक्स लाइबिलिटी कति भयो? ट्याक्स लाइबिलिटी 9,390 minus TDS paid कति हुन्छ? 45,000 हो, 45,000 है। त्यही भएर कति tax refundable? 9,390 minus 45,000, 9,390 minus 45,000, 35,610। Okay, yes है। ओके, अब यहाँ कति सोधेको छ? ट्याक्स पेएबल नै सोधेको छ, त्यही भएर ट्याक्स पेएबल त्यहाँ घटिहाल्छ। ओके, स्क्रिनसट लिनुहुन्छ भने लिनुहोस्। ओके, यसमा अरू कुनै छ? लगभग यही हो यो। ओके, यो क्वेसन गर्ने भन्नुभएको?
यो 8 नम्बर भन्नुभएको रजिताजी? यो 8 नम्बर भन्नुभएको? ओके, यो क्वेसन हेर्नु सबैजना, ठिक छ। यो क्वेसन एउटा हेरिहालौँ, त्यसपछि त्यो क्वेसन गरौँला लास्टमा है। ओके, यो क्वेसन हेरिहालौँ, यो क्वेसन हेरिहालौँ, त्यसपछि त्यो लास्टमा गरौँला है। यहाँ रोयल्टी फ्रम नेचुरल रिसोर्स भनेको यो तपाईँहरूलाई थाहा भइहाल्छ, नेट दिएको छ ने होइन? ओके है, रोयल्टी फ्रम नेचुरल रिसोर्सेस एकचोटि यो हेरिहालौँ, त्यसपछि त्यो गरौँला होइन। जे जे छ त्यो पोइन्ट्सहरू त्यो हेरिहालौँ होइन। त्यसपछि रोयल्टी फ्रम नेचुरल रिसोर्स भनेको 2,55,000 छ, डिभाइडेड बाई 0.85 गऱ्यो भने टोटल आइहाल्छ। Interest from private money lending activities भनेको 2 लाख भइहाल्यो होइन, यो त इन्भेस्टमेन्टमा आइहाल्यो। Rent from subletting flats 90,000 होइन, यो रेन्टमा आइहाल्यो। सबलेटिङ फ्ल्याट भनेको, सबलेटिङ फ्ल्याट भनेको तपाईँले कुनै पनि चिज भाडामा लिनु भएको छ फ्ल्याटहरू, र त्यो फेरि अर्को भाडामा लगाइदिनु भयो, तपाईँले भाडामा दिनको लागि भाडामा लिनु भएको छ, कुरा बुझ्नुभयो होइन? त्यो पनि हाउस रेन्टमै आइहाल्छ। त्यही भएर जस्तै मैले कुनै फ्ल्याट लिएको छु होइन, एउटा प्राइम लोकेसनमा होइन, र त्यसलाई मैले हल्का रिनोभेट गरेर अर्कोलाई भाडामा दिएँ, मैले नै भाडामा लिएको छु र त्यो फेरि मैले रिनोभेट गरेर अरूलाई भाडामा दिएँ, त्यसैलाई भन्छ subletting. Okay, dividend from a resident company यो त आइहाल्दैन होइन। त्यसपछि इन्ट्रेस्ट फ्रम ब्याङ्क डिपोजिट यो पनि आउँदैन। Rent from house let out net छ होइन। अब हाउस let out भनेको, अब एउटा कुरा हाउस let out, house नै let out गरिदिएको छ भनेपछि यसमा फेरि डबल कुरा छ, कसैले भन्छ आउँदैन, कसैले भन्छ यो त हाउस हो होइन। त्यही भएर हाउस भनेको अब एउटा इन्डिभिजुअल पर्सनको लागि हुन्छ। सो यसो हामीले के गरौँ, यो छोडिदिउँ होइन। Bad debt recover 30,000 relating to investment होइन, 60,000, 60% not allowed as deduction in last year है। Bad debt recovers 30,000 relating to investment है, 30,000 इन्भेस्टमेन्ट रिलेटेड रिकभर गरेको छ, 60% not allowed as deduction in last year भन्नाले 60% डिडक्सनमा अलाउ गरेको थिएन होइन। फ्ल्याट रेन्ट जाँदैन, फ्ल्याट रेन्ट जाँदैन, जाँदैन होइन। ओके, त्यसपछि not allowed as deduction in last year, flat रेन्टमा final withholding tax लाग्छ। ओके, फाइनल विथहोल्डिङ ट्याक्स लाग्छ है, फ्ल्याट रेन्टमा फाइनल विथहोल्डिङ ट्याक्स लाग्छ, जाँदैन त्यो। Bad debts recover 30,000 relating to investment, 60% allowable as deduction in last year, not allowable, 60% यहाँ not allow गरेको छ, त्यही भएर यो 30,000को 60% लास्ट इयर अलाउ नै गरेको थिएन, not allowed as deduction भन्नाले 60% यहाँ इन्कममा आउँछ। ओके, ए सरी 60% आउँदैन, 40% आउँछ, जुन डिडक्सन अलाउ गरिसकेको छ त्यो मात्र आउँछ। ओके, बाँकी यो 60% अलाउ नै गरेको थिएन भन्नाले 30,000 तपाईँले ब्याड डेप्ट राख्नुभयो, तर इन्कम ट्याक्स डिपार्टमेन्टले भन्यो होइन यसको 60% तपाईँको डिडक्सन अलाउड हुँदैन, तपाईँको ब्याड डेप्ट भएकै छैन, त्यही भएर यसको 60% पछि आयो भने पनि तपाईँले इन्कममा क्लेम गर्नुहुन्न, 40% मात्र गर्नुहुन्छ, त्यही भएर 30,000को 40% मात्रै जान्छ है। एग्रिकल्चर इन्कम त आउँदै आउँदैन। Gift receipt relating to investment यो आइहाल्छ। Amount receipt from mutual fund Rs 38,000। Okay, mutual fund पनि, म्युचुअल फन्ड आउँछ कि आउँदैन? म्युचुअल फन्ड पनि आउँछ कि आउँदैन? म्युचुअल फन्ड यो पनि डिडक्सन काटेर दिएको हुन्छ होइन, तपाईँको टिडिएस काटेर दिएको हुन्छ। Amount receive from mutual fund Rs 38,000 यो पनि टिडिएस काटेर दिएको हुन्छ, यो पनि आउँदैन है। Expenditure claim to deduction with interest collection charge from private money lending, okay यो घटाइदिने। रोयल्टी कलेक्सन चार्जेस यो पनि घटाइदिने। डिभिडेन्ड कलेक्सन चार्जेस यो नघटाउने होइन। Collection charges of house rent given to broker 3,000 यो पनि नघटाउने होइन, यदि टिडिएस पछि आएको छ भने होइन, यो पनि। Life insurance premium 30,000 paid for a policy amount of 3 lakh. Okay, house रेन्टको कुरा एकचोटिमा होइन, होइन म्युचुअल फन्डको आउँदैन। म्युचुअल फन्ड भनेको सेयर मार्केट जस्तै हो है। म्युचुअल फन्डमा तपाईँले पैसा लगाउनुहुन्छ, तिनीहरूले फर्काउने बेला त्यो काटेरै दिन्छ है, तपाईँको त्यो ट्याक्स काटेरै दिन्छ है। ओके, त्यो काटेरै दिन्छ। त्यसपछि अब हाउस रेन्टको कुरा गर्दाखेरि कुनैमा राखेको छ, कुनैमा राखेको छैन है, त्यो कुरा हो। र हाउस रेन्ट गर्दाखेरि चाहिँ टिडिएस यसमा 10% राखेको छ होइन टिडिएस, त्यही भएर हाउस रेन्टको मेन कुरो हो है। हाउस रेन्ट कुनैमा राखेको छ, कुनैमा राखेको छैन, त्यही भएर एकचोटि म प्रोभिजन हेर्छु होइन, र त्यसपछि तपाईँलाई भन्छु हाउस रेन्टको के गर्ने भनेर। ओके, कुनैमा राखेको छ, कुनै बुकमा कतै घटाएको छ, कतै घटाएको छैन है, त्यही भएर त्यसमा टिडिएस चाहिँ 10% गरेको छ। र हाउस रेन्टको कुरा, एउटा हाउस रेन्टको कुरा तपाईँहरूले सर यो सोध्नु होला, नोटमा राख्नुहोस् है, नोटमा मलाई पछि सोध्नु होला सर हाउस रेन्टको के गर्ने है। ओके, बाँकी कुरा त त्यस्तो हुँदैन। Life insurance premium 30,000 paid for a policy amount of 3 lakh, 30,000 घटाइदिने, पछि डिडक्सन हुन्छ। Collection charge of house rent हो है, यही कलेक्सन चार्ज हाउस रेन्टको कुरा एकचोटि मलाई पछि सम्झाउनु होला। ओके, हाउस रेन्टको कुरा गर्नु छ भनेर। Donation to a local club Rs 5,000, local club भनेको हामीले अप्रुभड मान्छौँ र त्यसपछि 5% of assessable income or actual or maximum 1 lakh चाहिँ हामीले डिडक्सनमा क्लेम गरिदिन्छौँ। ओके, ल यो गरौँ है, यो गरौँ 8 नम्बर। बाँकी सबै क्वेसन अब गरिहाल्नुहुन्छ तपाईँले है। एउटा दुईवटा पोइन्ट्स कतै कतै कन्फ्युजन हुनसक्छ र त्यो पनि तपाईँले यसो लजिक लगायो भने त्यो पनि सकिन्छ। सर म्युचुअल फन्डमा कति पर्सेन्ट खर्च हो भने म्युचुअल फन्डको जाँदै जाँदैन है। म्युचुअल फन्ड भनेको सेयर मार्केट जस्तै हो हैन, यो फाइनेन्सियल इन्स्टिट्युसन हो। म्युचुअल फन्ड भनेको कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनमा हामीले केही दिएको छ भने तिनीहरूले काटेरै दिने हो के, कुरा बुझ्नु भएन? म्युचुअल फन्ड भनेको फाइनेन्सियल इन्स्टिट्युसन हो हैन। कति काटेर आएको हुन्छ? तपाईँको प्रफिट अनुसार काटेर आएको हुन्छ। जस्तै एक्जाम्पलको लागि अब म्युचुअल फन्डले के गर्छ, यस 10% काटेर आएको हुन्छ। यसको टिडिएस हेर्नुपर्छ, एकचोटि मैले हेर्नुपर्छ। ओके, 10% जति काटेर आएको हुन्छ, 10% नै होला, 10% कि 15% हो म्युचुअल फन्डको, एकचोटि म हेरेर भन्छु तपाईँलाई है, ठ्याक्क म स्योर छैन म्युचुअल फन्डले कति काटेर दिन्छ भनेर टिडिएस। ओके, यो क्वेसन हेर्नुहोस्। Statement of total taxable income and tax liability calculate गर्न भनेको छ। सबैजनाले यो क्वेसन हेर्नुहोस्, सक्यो भने सक्यो भन्नु होला, पढ्नुहोस् र सक्यो भने सक्यो भन्नु होला। ओके, इन्कम फ्रम इन्भेस्टमेन्ट आउँछ हैन। यहाँ के भनेको छ, income from investment, income from business, income from profession, यति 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 कमायो भनेर। Expenses claim for deduction were as follows, ठिक छ। Donation to tax exempt organization 50,000 छ, ठिक छ। Pollution control cost Rs 40,000 छ, ठिक छ। Unrecovered business loss of last third year Rs 20,000 भनेपछि यहाँ हेर्नुहोस् है, पहिला इन्कम फ्रम बिजनेस गरौँ हैन, इन्कम फ्रम प्रोफेसन 3 लाख भयो, बिजनेस कति भयो, इन्कम फ्रम बिजनेस भनेको कति छ, income from business 12 lakh. Income from business र प्रोफेसन के एउटैमा आउँछ? इन्कम फ्रम बिजनेस र प्रोफेसन के एउटैमा आउँछ? Yes yes. Total income from total कति भयो? टोटल भनेको 15 लाख भयो। र last year unrecovered business loss of last 3 लास्ट थर्ड इयर 20,000 छ, माइनस अनरिकभर्ड। 20,000। कति भयो adjustable taxable income? Adjustable taxable income कति भयो? 14,80,000 लेस पोल्युसन कन्ट्रोल कस्ट। कति हुन्छ यो? 50% of adjustable taxable income होइन, or actual lower amount. 50% of adjustable taxable income भनेको कति हो? 14,80,000 इन्टु 50%, 1480 इन्टु 50% गर्यो भने 7,40,000, 7,40,000 और पोल्युसन कन्ट्रोल कस्ट भनेको 40,000 छ भनेपछि कुन हुन्छ? 40,000 अलाउड हुन्छ, 40,000 अलाउड हुन्छ। त्यसो भए assessable income from business or profession, business or profession कति भयो? 14,40,000 plus income from investment, income from investment कति छ? इन्कम फ्रम इन्भेस्टमेन्ट 2 लाख, 2 लाख। टोटल कति भयो? 16,40,000 होइन। Statement total taxable income tax liability, unrecovered बिजनेसलाई सबै डोनेसन टु एक्जाम्ट अर्गनाइजेसन 50,000 minus donation to exempt organization है। हामीले के गर्ने, टोटल एसेसेबल इन्कमकै लियौँ 5% अफ 14,60, 16,40,000 or actual or max 1 lakh. Actual कति छ डोनेसन? एक्चुअल 50,000 छ डोनेसन है। लोवर भनेको 50,000 नै आउँछ। टोटल ट्याक्सेबल इन्कम कति? 16,40,000 माइनस 50,000 भनेको कति? 15,90,000। र tax first 5 lakh, first 5 lakh at the rate 0%, next 2 lakh at the rate 20%, A 10%, 20,000, next 3 lakh at the rate 20%, 60,000 भइहाल्यो। Balance 5,90,000 at the rate 30% कति भयो त? 5,90,000 into 30%, 1,77,000। टोटलको प्लस 80,000, 2,57,000, 2,57,000। Okay, simple छ। यस है। ओके, ठिक छ। इन्कम फ्रम इन्भेस्टमेन्ट सक्यो। अब तपाईँहरूले बाँकी क्वेसन प्र्याक्टिस गर्नु होला, इजी नै छ। एउटा दुईवटा पोइन्ट्समा कन्फ्युजन आउन सक्छ, त्यो पोइन्टहरू तपाईँले सोध्नु होला होइन, नत्र बाँकी पोइन्ट्सहरूमा कन्फ्युजन। यस प्रजिताजी भन्नुहोस्। टिसिसी इन्कम फ्रम इन्भेस्टमेन्टमा जाँदैन।
तपाईँले कतै इन्भेस्टमेन्ट गर्नुभएको छ, पिसिसीको मेन मोटिभ के हो त? तपाईँले कुनै बिजनेस गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि पल्युसन कन्ट्रोल भइरहेको, त्यसले गर्दाखेरि कुनै पल्युसन भइरहेको छ, बिजनेस या प्रोफेसन गर्नुभएको छ। जस्तै कुनै पनि फ्याक्ट्री हामीले चलायो भने, त्यो फ्याक्ट्री चलायो भने के पल्युसन हुन्छ? पल्युसन हुन्छ। फ्याक्ट्री चलायो भने, कुनै पनि बिजनेस गर्यो भने, फ्याक्ट्री चलायो भने धुवाहरू हुन्छ, एयर पल्युसन हुन्छ, साउन्ड पल्युसन हुन्छ, होइन? त्यो पल्युसन हुन्छ। त्यो पल्युसन कन्ट्रोल गर्नको लागि तपाईँले केही कस्ट बियर गर्नुपर्छ, होइन? केही खर्च गर्नुपर्छ, केही पल्युसन नहोस् भन्ने मसिनरी लगाउनुपर्छ। त्यही भएर त्यो इन्भेस्टमेन्टमा जाँदाखेरि के पल्युसन हुन्छ? हामीले कतै सेयर्समा पैसा लगाएको छ भने त्यसले गर्दाखेरि कतै पल्युसन भयो हुन्छ? लजिक के हो, होइन? पल्युसन कन्ट्रोल कस्ट भन्नुको पल्युसन कन्ट्रोल गर्नको लागि कस्ट इन्कर्ड गर्नु, त्यो बिजनेसहरूले इन्कर्ड गर्छ, इन्भेस्टमेन्टमा इन्कर्ड हुँदैन है। ओके, या इम्प्लोइमेन्टमा पनि हुँदैन, होइन? कुरा बुझ्नुभयो? त्यो बिजनेस रिलेटेडमा आउँछ। ओके, ओके हुन्छ। सर हाम्रो इक्जाम कहिले हुन्छ भन्नुभएको छ। तपाईँको इक्जाम रुटिन आइसक्यो, इक्जाम कहिले हुन्छ भन्नुभयो निकिताजी? बिजनेस नि गरेको इन्भेस्टमेन्ट नि गरेकोमा बिजनेसवालामा आउँछ पल्युसन कन्ट्रोल कस्ट। ओके है, एक्जामको रुटिन आइसक्यो, तपाईँले भन्नु भइरहेछ कहिले हुन्छ भनेर। ओके ठिक छ, आजको लागि यति गरौँ।